जात नसोध्नु जोगीको भन्छन्। आज म धेरै कुरा सोध्नेवाला छु।
हजुर, मजाले। संसारमा सबै मान्छेले दुःखबाट मुक्ति खोजिरहेछन्।
पथ भिन्नताले मात्रै त्यो गुणवत्तालाई दर्शाउँछ।
ती ऋषिहरूले सिन्चित भूमि भएको हुनाले अहिले पनि मानवता अझै पुरै खस्किएको छैन।
आचार्य सतनामले बुझेको सुख चाहिँ
यसमा कस्तो भन्दो रहेछ भने एब्सेन्स अफ सेल्फ भन्दो रहेछ।
छेउकुनामा त पस्यौँ हामी।
यसको आत्यन्तिक गहिरो मौलिकता छ।
सतनाम चाहिँ कतै हराएर टोपेन्द्र चाहिँ यता आन्दोलनमा नारा लगाइरहेको।
एउटा रुटमा जान चाहिराखेको छ, अर्को ब्रान्चमा जान चाहिरहेछ।
भोट गर्नु पर्यो शङ्कराचार्य र मार्क्सलाई भने तपाईँ कसलाई भोट गर्नु?
अक्सर हामीले मोडिफिकेसनलाई चाहिँ परिवर्तन भन्दो रहेछौँ।
फालेर मनको मैलो नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
स्वामीजी नमस्कार, स्वागत छ यहाँलाई हाम्रो पोडकास्ट नेपाल बोल्छमा।
नमस्कार, हस्, धन्यवाद। हजुर
यो जात नसोध्नु जोगीको भन्छन्, आज म धेरै कुरा सोध्नेवाला छु।
हजुर, मजाले। हजुर,
यो अध्यात्म र संसार भनेर भन्छौँ नि हामी, त्यसको कहाँनिर यसको लाइन क्रस हुन्छ, कहाँनिर अध्यात्म कहाँनिर संसार आउँछ यहाँले हेर्दाखेरि?
हो। होइन, यो वास्तवमा बहुत राम्रो र अत्यन्तै सान्दर्भिक प्रश्न देखिन्छ, किनकि धेरैजसो मान्छेहरूलाई सांसारिक मान्छे र आध्यात्मिक मान्छेहरू भनेर चाहिँ एउटा लेबल लगाउने चलन चाहिँ छ, तर लेबल त्यसरी लाउनुभन्दा एउटा एप्रोचको आधारमा हामी लेबल लाउन सक्छौँ। जस्तो कस्तो भन्दाखेरि एउटा मान्छे चाहिँ कस्तो छ भने जुम्लामा छ, जुम्लामा उसलाई समस्या पर्यो, आर्थिक समस्या पर्यो होइन, अब त्यहाँको भौगोलिक कठिनाइ पर्यो, काठमाडौँ आउँछ। उसले खोजेको के हो भने त्यहाँको दुःखबाट अलिकति मुक्त हुन्छु र काठमाडौँ आउँछु भन्ने। त धेरैजसो मान्छेहरूको एप्रोच कस्तो हुँदो रहेछ भन्दाखेरि लाइफका जुन समस्याहरू छन् त्यो समस्याहरूमा जाँदाखेरि घाम छ छाया खोज्ने, छाया छ फेरि घाममा जाने, आकर्षण भएर समाधान खोज्ने होइन।
विपरीततिरको आकर्षण।
यो भनेको कस्तो हो भने पार्सियल सोलुसन, अर्थात् उसको लाइफमा सबै कम्प्रिहेन्सिभली उसले कुरा बुझ्न सकिरहेको चाहिँ छैन, दुःख के कारणले भयो भनेर। अनि अध्यात्मले के भन्छ त भन्दाखेरि अध्यात्मले भन्छ कि यसरी त पार्सियल सोलुसन त मैले खोज्दै खोज्दै जाँदाखेरि कहिले पनि मैले कहिले पनि ठाउँमा पुग्दिनँ। सो अध्यात्मले के भन्छ त भन्दाखेरि आखिर संसारमा सबै मान्छेले दुःखबाट मुक्ति खोजिरहेछन्, तर दुःखको सोलुसन जो खोजिरहेछ त्यो चाहिँ कम्प्रिहेन्सिभ छैन। अध्यात्मले के भन्छ त भन्दाखेरि यदि समाधान खोज्ने हो भने कम्प्रिहेन्सिभली त्यसको रुटमै किन नजाने। सो यो सेन्समा त्यहाँ हामीले लिङ्गभेद गर्न सक्छौँ कि अध्यात्मले के भन्छ, कम्प्रिहेन्सिभ सोलुसन खोजौँ, कम्प्लिट सोलुसन, अनि घामबाट छाया, छायाबाट घाममा तरिकाले जाँदाखेरि चाहिँ त्यो चाहिँ पार्सियल सोलुसन हो। यदि लिङ्गभेद गर्ने हो भने सांसारिक मान्छे र अध्यात्मको मान्छेको बिचको फरक चाहिँ के त भन्दाखेरि एउटा रुटमा जान चाहिराखेको छ, अर्को ब्रान्चमा जान चाहिरहेछ भनेर हामी डिफ्रेन्सिएट गर्न सक्छौँ।
गर्न सक्छौँ अघि।
हजुर।
यो आम रूपमा बुझ्ने भने जोगी सोगी भएर आश्रममा बसेर सब संसारको रीतलाई त्यागेर आँखा चिम्लेर धुनी जगाएर अथवा एउटा रीति छ नि, रिचुअल पालना गरेर बस्ने मान्छे चाहिँ नि आध्यात्मिक, त्यो सन्त, त्यो महात्मा, अनि जागिर खाने, घर बसाउने, यो अरू धेरै कुराहरूमा चाहिँ नि संलग्न हुने मान्छे चाहिँ सांसारिक भन्ने छ।
हो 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 हो
तर त्यो पथ भिन्नताले मात्रै त्यो गुणवत्तालाई दर्शाउँछ।
हो दर्शाउँदैन, त्यो दर्शाउँदैन। त्यो पहिला कुनै समयमा त्यो एउटा एप्रोच बन्यो होला, किनकि गौतम बुद्धको समयमा के थियो त भन्दाखेरि मान्छेले जसरी बुद्धले आफै घर छोडेर जानुभयो होइन, र त्यो एउटा भिक्षा परम्परा त्यति बेला शोभनीय थियो होइन। के उहाँले के भन्नुभयो भने थोरै कन्ज्युम गर्ने अनि हामीले पाएको ज्ञान चाहिँ गाउँलेहरूसित अथवा समाजसित ट्रान्सफर गर्ने विज्ञान के त भन्दाखेरि हामीले भिक्षा माग्ने अनि त्यसपछि उहाँहरूले बचेको कुराहरू दिनुहुन्छ अनि हामीले हाम्रो ज्ञान बाँड्ने, त्यस्तो खालको बाटर सिस्टम थियो। त्यो आधारमा भिक्षु परम्परा चल्यो र लामो समयसम्म त्यसले एउटा गरिमा त मेन्टेन गर्यो। त्यसैको आधारमा स्पिरिट पनि भयो।
तर सोसाइटी उहाँले के भन्नुभएको छ भने मेरो ज्ञान चाहिँ यो एउटा कन्टेम्पोररी हो, यो जहिले पनि कस्तो भन्दाखेरि एउटा सामयिकता लिन्छ, केही समयपछि फेरि बिस्तारै कोर ज्ञान चाहिँ सेम रहन्छ, तर पेरिफेरियल ज्ञान चाहिँ चेन्ज हुँदै जाँदा जब कन्टेक्स्ट चेन्ज हुन्छ तिमीहरूले फेरि त्यसलाई चाहिँ चेन्ज गर्दै जानु भन्ने आयाम पनि बताउनु भएको थियो। तर त्यो सन्यासको परम्परा बिस्तारै बिस्तारै स्खलित हुँदै गयो र त्यो मागेरै खानेमा गयो। अनि धेरैजसो मान्छेहरूको आइडियोलोजी के भन्दा भने माग्नु, सोसाइटी छोड्नु, गैर जिम्मेवार हुनु भन्ने कुरा चाहिँ धार्मिक काम हो भन्ने तरिकाले त्यसरी बुझ्यो र त्यसले मिसलिड गरेको चाहिँ हो। त्यसैले त्यो तपाईँले भने जस्तै गुणवत्तामा गएन, परिस्थिति परिवर्तन मात्रै गर्यो उसले।
अलिकति यसो हेर्दा होइन, तपाईँ परिवारमा पनि बस्नुहुन्न तर मागेर पनि खानुहुन्न होइन,
हो हो
पहेँलो वस्त्र पनि लाउनुहुन्न तर आफूलाई जोगी भन्न पनि छोड्नुहुन्न, स्वामी भने जोगी रे त हो नि होइन।
हो हजुर हजुर
यो परम्पराभन्दा परम्पराको त्यो आलोकमा हेर्दा विरोधाभासपूर्ण, तर संसारको त्यो गजले नाप्दाखेरि नभेटिने फेरि यो अलिक फरक किसिमको जीवन तपाईँको छ।
हो, नभेटिने निश्चय
पथिक फाउन्डेसनमा बस्नुहुन्छ, त्यहाँको तपाईँ महासचिव हुनुहुन्छ र कम्युनमा बसेर 25-30 जना तपाईँ जस्तै आफूलाई स्वामी भनेर नाम फेरेर अलग किसिमको दैनिकी बिताउने, फेरि त्यो संसारभन्दा अलग पनि होइन र संसारसँगै संसारको मान्छेहरू जो अलग छन् गरिराखेका छन् त्योभन्दा अलिक भिन्न पनि गर्न खोज्नुहुन्छ।
हो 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 हजुर हो।
यो अलिकति सुनाउ न तपाईँकै अनुभवबाट के हो यो?
यो यस्तो अहिले अब कस्तो भन्दाखेरि धेरैजसो हुन त यो पहिला पहिलाका आचार्यहरूले कुनै चिजलाई परिवर्तन गर्नको लागि जस्तो ट्रेडिसनभन्दा बाहिर जान गयो भने मात्रै उसले चाहिँ त्यो चिजलाई चाहिँ नयाँ आलोकमा देख्न सक्छ भनेर जैन मास्टरहरूले के प्रयोग गर्नुहुन्थ्यो त भन्दाखेरि जुन चलिरहेको लेख छ त्यो लेखभन्दा अलिकति तोडिदिने, त्यो लेख तोड्ने क्रममा कन्सियसनेसले काम गर्छ भन्ने सेन्समा कहिले लुगा एउटा भएको मान्छेलाई चाहिँ नयाँ लुगा लगाइदिने होइन, ताकि ऊ नयाँ प्याटर्नमा जान सकोस् होइन। मालै लाउँदै नलागेको मान्छेलाई माला लगाइदियो भने चाहिँ उसले त्यो प्याटर्न चेन्ज गर्छ। यस अर्थमा चाहिँ पहिला सन्यासको परम्परा के भयो त भन्दाखेरि कपाल खौरिने, कपाल पालिराखेको मान्छेलाई। सो कपाल पालिराख्नु के थियो त्यति बेला ट्रेडिसन थियो। सो त्यसलाई अलिकति ब्रेकडाउन गर्यो होइन, ताकि कन्सियसनेसले काम गरोस्, कपाल मोड्ने काम भयो। पछि फेरि कपाल मोड्ने काम नै फेरि ट्रेडिसन बन्यो। सो एउटा यो ट्रेडिसन बन्ने प्रक्रिया कस्तो हुँदो रहेछ भने बिस्तारै बिस्तारै एउटा सामाजिक सांस्कृतिक आयाम बन्दो रहेछ र त्यसले एउटा लेयर बनाउँदो रहेछ। अनि जब एउटा एनलाइटेन व्यक्ति जब जन्मिनुहुन्छ उहाँले त्यही परम्परा नै तोड्नु हुँदो रहेछ खासै होइन। जस्तो बुद्धको समयमा धेरै हिन्दू ट्रेडिसनहरू चलिरहेका थिए होइन, उहाँले चाहिँ त्यसलाई तोड्नुभयो कि नयाँ आयाम दिनुभयो होइन। उहाँले भन्नुभयो म आत्माको बारेमा आउँदैन मलाई, बरु म वैद्य हुँ, म तपाईँहरूका रोग छन् त्यसलाई म समाधान दिन्छु भन्ने खालको आयो। ठिक त्यस्तै पछिल्लो समय जति पनि ज्ञानको परम्पराहरू हुँदै जान्छ उसले प्रत्येक चिजमा एउटा आयामलाई तोड्दै नयाँ बिस्तारै नेगेसन गर्दै अगाडि बढ्ने परम्परा चाहिँ छ। अहिले जस्तो हामीले तपाईँले जसरी पथिक फाउन्डेसनमा रियलमा भइराखेको के हो त भन्दाखेरि हामी जसरी सिक्दैछौँ या अहिले कर्म सन्यासको आयामबाट जाँदैछौँ, पुरानो भिक्षु परम्पराबाट पनि छैनौँ हामी होइन। सो कर्म सन्यासको आयाम के हो त भन्दाखेरि सन्यास वास्तवमा भन्ने हो भने अथवा रूपान्तरण हुने कुराहरू भनेको बहुत गहिरो आन्तरिक घटनाहरू हो। सो यो आन्तरिक घटना घटाउनको लागि एउटा प्रयोगात्मक ढङ्गले उसको आफ्नो चेतनामाथि जुन प्रयोग गर्नुपर्ने हुन्छ त्यसको लागि एउटा स्पेस चाहिँ चाहिन्छ। तर त्यसको लागि चाहिँ धेरै नै ट्रेडिसनल एप्रोचबाट जाँदाखेरि चाहिँ त्यो ट्रेडिसन फलो गर्नै सक्दैन मान्छेले। जस्तो तपाईँ कुनै साधना गर्न खोज्दै हुनुहुन्छ, पहिले नै मैले धेरै लगाम लगाइदिएँ, तपाईँले लसुन प्याज खानुहुन्न, यो खानुहुन्न, त्यो खानुहुन्न, यस्तो ड्रेस लाउनुपर्छ भन्दाखेरि चाहिँ के भयो त पेरिफेरल डिटेल्सहरू चाहिँ धेरै हुने भयो अनि कोर काम चाहिँ हुनै नपाउने भयो होइन। र अधिकांश धार्मिक जति पनि सम्प्रदायहरू छन्, धर्म सम्प्रदायहरू छन्, त्यसमा त्यो एउटा समस्या चाहिँ आयो। केन्द्रीय कुरा कहिले पनि समात्न नसक्ने, छेउछेउबाट मात्र गइराख्ने खालको। त्यसैले अहिले के भयो त कर्मकाण्डी हुन थाल्यो है, कर्मकाण्डी हुन थाल्यो।
कर्मकाण्डी हुन थाल्छ मान्छे है त्यसो हुँदा।
यो कर्मकाण्डलाई तोड्नको लागि चाहिँ के भने सेन्ट्रल ज्ञान चाहिँ पहिले नै फ्रन्ट लाइनमा ल्याइहाल्नुपर्छ होइन। त्यसैले हाम्रो गुरु पनि हुनुहुन्छ पथिक गुरु होइन। गुरु पथिकले के भन्नु
आँप खाइहाल्ने, धेरै बोक्रा नसुमसुम्याउने।
अहिले पहिलो काम चाहिँ त्यो केन्द्र समातिसकेपछि बिस्तारै बरु पेरिफेरीतिर जाम्ला होइन भन्ने आयाममा उहाँले के भन्नुभयो त भन्दाखेरि यो कर्म सन्यास, कर्म र उत्पादकत्वसित त हामी नजोडिकन उपाय छैन। अब पहिलेको जस्तो मागी खाने चलन पनि छैन, कसैसित चन्दाबाट लेभीबाट चलाउँदाखेरि पनि त्यो समस्या भयो, बर्डन भयो। सोसाइटीमाथि बर्डन दिएर मैले साधना गर्दैछु भने त्यो वास्तवमा त्यति फ्रुटफुल हुँदैन। सो हामीले त एउटा उच्चतम गतिमा हामीले आफ्नो कन्सियसनेसलाई अगाडि लिने भएको हुनाले सो अब उत्पादन पद्धतिसित पनि साधकहरू जोडियोस् र आफ्नो आन्तरिक साधना गरोस् र सोसाइटीमाथि बर्डन बन्ने काम चाहिँ नहोस्। एक्चुअली त्यो वास्तवमा भन्यो भने पाप कर्म जस्तै बन्न जान्छ कतै न कतै, किनकि मैले आफ्नो ध्यानको लागि साधनाको लागि अरूमाथि शोषण गर्दै अरूमाथि डिपेन्डेन्सी बढाउँदै गइरहेको छु भने यसले एउटा प्रब्लम क्रिएट गर्न सक्छ भन्ने।
यो निजी सम्पत्तिले चाहिँ अनिवार्य रूपमा स्वामित्व खोज्छ र स्वामित्व भएपछि त्यहाँ चाहिँ द्वन्द्व हुन्छ, द्वन्द्व भएपछि हिंसा हुन्छ, हिंसा भएपछि मान्छेले अनटोल्ड सफरिङ बेहोर्नुपर्छ।
हो हो निश्चित।
त्यसो भएको हुनाले वर्ग विभाजनलाई अन्त्य गर्न, निजी स्वामित्वले ल्याउने सबै किसिमका दुःखहरूको समूल नष्ट गर्न यो समाजवादतिर, कम्युन लिभिङतिर जानुपर्छ भनेर मार्क्सले त भनेकै हो, होइन?
हो हो हो।
मार्क्सले भनेको कम्युन र तपाईँहरूले अहिले बनाएको कम्युनको तात्विक भिन्नता के छ?
मार्क्सले अब जस्तो कार्ल मार्क्सले पनि भन्न त पहिले भन्नुभएको थियो अरे कि मेरो ज्ञान पनि कन्टेम्पोररी हो, त्यति बेलाको सामयिक ज्ञान हो, बिस्तारै बिस्तारै यसैमा सुधार गर्दै लान सकिन्छ। जस्तो त्यति बेला उहाँले एउटा आर्थिक विभेद देख्नुभयो, उत्पादक र उपभोक्ता बिचको जुन डिफ्रेन्स छ, वितरण प्रणालीमा जुन समस्या देख्नुभयो, त्यसको आधारमा त्यो एउटा एनालाइसिस बन्यो। तर पछिल्लो समय थाहा हुँदै जाँदाखेरि 200-300 वर्षको जुन मार्क्सिस्ट स्ट्रगल जुन छ, विभिन्न ठाउँमा जुन कम्युन एक्सर्साइज गरिएको छ, राज्य केन्द्रित एक्सर्साइजबाट के कुरा पत्ता लाग्यो त भन्दाखेरि वास्तवमा मान्छे दुखी हुने कारण आर्थिक मात्रै छैन, उसको बहुत गहिरो मनोविज्ञानमा ठुलो समस्या चाहिँ छ। अहिले यदि अध्यात्म के अरे आर्थिक रूपमा मात्रै प्रब्लम सल्भ भइदिएर मान्छेको मूल समस्या समाधान भइदिएको भए गौतम बुद्धको कुराहरू रिलेभेन्ट बन्दैन थियो, होइन? सो अहिले उहाँले के भन्नुभयो, बुद्ध जस्तो व्यक्तिहरू जो रियल्ली जसले मनुष्य चेतनामाथि खुब गहिरो अध्ययन गरे, होइन, यो ऋषिहरूले, उहाँहरूले के भन्नुहुन्छ भने मान्छेको जुन मूलभूत चेतना जुन छ यो नै क्राइसिसमा छ र जबसम्म यो कन्सियसनेसमाथि रियल्ली वर्कआउट हुँदैन अन्य प्रब्लमहरू सल्भ गरेर पनि सल्भ हुँदैन। सो यस अर्थमा मार्क्सिजम वास्तवमा एक प्रकारले फेल खान कहाँनिर पुग्यो त भन्दाखेरि उसले पदार्थगत ढङ्गले मात्रै एनालाइसिस गर्यो तर कन्सियसनेसमाथि रियली वर्कआउट हुन पाएन।
शङ्कराचार्यले भने ब्रह्म सत्य जगत मिथ्या, मार्क्सले भने होइन होइन जगत सत्य ब्रह्म मिथ्या, होइन?
हजुर,
तपाईँ के भन्नुहुन्छ?
यसमा शङ्कराचार्य बढी रिलेभेन्ट छन्, तर अहिले हामीले कसरी अब त्यसलाई हामीले बुझ्छौँ कसरी भन्ने कुराले फरक पारिदिन्छ। जस्तो माथिल्लो ज्ञान, अत्यन्तै माथिल्लो ज्ञान पनि सापेक्षिक रूपमा बिस्तारै बिस्तारै लानुपर्ने हुँदो रहेछ। जस्तो शङ्कराचार्यले भनेको जगत मिथ्या के अरे ब्रह्म सत्य जुन भनिएको छ त्यो वास्तवमा अहिले क्वान्टम मेकानिक्सले त्यसको राइटली डिस्क्रिप्सन गर्न थालेको छ। उनीहरूले के भन्छन् भने जम्मै कुराहरू मोडिफाइड हुँदैछ, चेतना पदार्थहरू कन्टिन्युसली मोडिफाइड गर्ने भएको हुनाले यो चेन्जेबल भइरहेको छ। निरन्तर चेन्ज भइरहेको चिजलाई त गौतम बुद्धले पनि भन्नुभयो कि शरीरमा तिमीले यदि अध्ययन गर्न थाल्यौ भने सब पदार्थहरू अनित्यको गतिमा गइरहेछ, लगातार चेन्ज भइरहेको छ। यहाँ स्थिर जस्तो चिज केही पनि देखिँदैन। जसरी समुद्रको सतहमा पानीको सर्फेसहरू चाहिँ अन्डुलेसनहरू कन्टिन्युसली बनिरहेको छ, ठिक त्यस्तै पदार्थगत जगतमा जताकतै चेन्ज भइरहेको छ। र हाम्रो पर्सेप्सन के छ, हाम्रो ब्रेन चाहिँ अनसेक्युरिटीको कारणले गर्दाखेरि कन्टिन्युसली त्यस्तो चेन्जलाई, फ्लक्सलाई चाहिँ समात्न सक्दैन कि भनेर एउटा धारणामा चाहिँ हामी समात्न खोज्छौँ र पदार्थलाई फिक्स
ए मन परेको चिजलाई नित्य सदा स्थिर राखिराख्न खोज्छ र यसको जगत नै स्थिर नित्य भन्ने नभएको हुनाले त्यो बदलेपछि त्यो एक किसिमको डर महसुस गर्छ, बेचैनी महसुस गर्छ।
हो राख्न खोज्छौँ। निश्चय हो। त्यो कारणले गर्दाखेरि के भयो त भन्दाखेरि एउटा फिक्सिटी खोज्यो समाजले अथवा ठाउँ ठाउँमा। सो कार्ल मार्क्सले पनि त्यो एउटा एक लाइनबाट त्यसरी फिक्सिटी खोजे, तर शङ्कराचार्य जस्तो मान्छे जो रियली भित्र जानुभयो, हेर्नुभयो, बुद्ध जस्तो मान्छेले हेर्नुभयो, उहाँले थाहा पाउनुभयो कि के त भन्दाखेरि पेरिफेरलमा जताकतै पनि चेन्ज भइरहेको छ, फ्लक्स जस्तै भइरहेछ। यो फ्लक्सलाई चाहिँ उहाँले के भन्नुभयो त भन्दाखेरि शङ्कराचार्यले कि यो जुन देखिरहेछौ नि चिजहरू त्यो वास्तवमा त्यो ठाउँमा छैन, होइन? जसरी अल्बर्ट आइन्स्टाइनलाई उनको श्रीमतीले कविता लेख्दाखेरि भनेन रे कि तपाईँको फेस चाहिँ चन्द्रमा जस्तो भन्दाखेरि अल्बर्ट आइन्स्टाइनले भनेर चन्द्रमा जस्तो भन्ने त म जस्तो कुरूप कोही पनि छैन, किनकि त्यहाँ त अन्डुलेसन यति धेरै हाई छ कि
चन्द्रमाको आफै प्रकाशित हुँदैन, सूर्यको प्रकाश लिएर,
सूर्यको प्रकाश एक, दोस्रो कुरा त्यहाँ यति धेरै पहाडहरू र खोँचहरू छन् कि सगरमाथाभन्दा पनि ठुला पहाडहरू यता र उता खोँच परेको जमिन छ, त्यसो भन्दा धेरै नै उ छ। यस अर्थमा के त भन्दाखेरि डिटेलमा जुम गरेर हेर्ने हो भने त्यहाँ चिजहरू चाहिँ एकदमै अनरिलायबल छ। सो त्यो डिटेलमा जाउँ, टाढाबाट हेर्दाखेरि चाहिँ त्यो मिलेको जस्तो र त्यो स्थिर जस्तो देखिन्छ, त्यसैलाई मिथ्या भन्ने कि त्यसको डिटेलमा गयो भने।
तर टाढाबाट राम्रो देखिन्छ, त्यो त्यसैलाई मिथ्या भने होइन। अहिले भर्खरै चुनाव सकिएको छ अघि, तपाईँलाई एउटा हाइपोथेटिकल क्वेसन, देशैले भोट गरेर एउटा नयाँ अवस्था आएको छ राजनीतिक रूपमा, भोट गर्नु पर्यो शङ्कराचार्य र मार्क्सलाई भने तपाईँ कसलाई भोट गर्नुहुन्छ?
हजुर प्लिज। हजुर, शङ्कराचार्यलाई अहिलेको मेरो आफ्नो जुन कन्सियसनेसले देख्छ होइन। सो यहाँनिर चाहिँ के छ त भन्दाखेरि मार्क्सको कहीँ अब्जर्भेसनमा एउटा रिलेटिभ सापेक्षिक रूपमा उहाँ सही हुनुहुन्छ, तर एब्सोल्युट सेन्समा हेर्ने
तर कम्युन त तपाईँ मार्क्सकोमा बस्नु भएको छ नि,
कम्युन मार्क्सको भन्दा पनि हामीले अहिले जुन कम्युन भनिरहेछौँ, समुदायवाद भनेका छौँ,
कुरा शङ्कराचार्यको भात मार्क्सको भयो नि त।
यसमा म तपाईँलाई थोरै बताउँ है। जस्तो कार्ल मार्क्सको जुन समाजवाद अथवा समुदायवाद छ होइन, खास वास्तवमा उहाँले त समाजवादको कुरा गर्नुभएको छ। अहिले हामीले समुदायवादको कुरा उठाइरहेका छौँ। त्यो समुदायवाद केमा त भन्दाखेरि वास्तवमा समुदायवाद भन्नाले चाहिँ त्यहाँ समूहमा एउटा अर्गनाइज समुदाय होइन, खास चाहिँ त्यो एउटा आशय राखेका मान्छेहरू अध्यात्मलाई केन्द्रबिन्दुमा राखेर कमन उत्पादन पद्धतिसित जोडिएर लिबरेसन पनि होस् र भोग पनि उसको व्यवस्थित होस् भन्ने आयामबाट बन्या हुनाले यसले केन्द्र चाहिँ अलिकति सिफ्ट गरेको चाहिँ छ
भोग केन्द्र हो कि परिधि हो कम्युनको, तपाईँको कम्युनको?
हाम्रो उसमा चाहिँ। किनकि हामीले चाहिँ जस्तो दुईटा वस्तुलाई लिएर मान्छे जन्मेको हुन्छ भन्ने आधारमा
होइन, मैले भने त यो तपाईँको अहिलेको कम्युनको कुरा गरेँ, अलि छोटोमा उत्तर दिनुपर्ने, भोग केन्द्र हो कि परिधि हो?
कम्युनको भोग परिधि
मार्क्सको चाहिँ भोग केन्द्र हो कि परिधि हो कम्युनको?
मलाई जहाँसम्म लाग्छ अब भोगलाई उहाँहरूले परिधिमा लिनुभयो कि अथवा केन्द्रमै लिनुभएको जस्तो पनि लाग्छ।
तपाईँले यसो हेर्दा मार्क्सको भोग चाहिँ केन्द्र हो भने परिधि के हो त?
अब यहाँनिर चाहिँ अलिकति विशेष विश्लेषणै गर्नुपर्छ। उहाँले चाहिँ त्यो परिधिमा त अब जस्तो वर्ग सङ्घर्षको कुराहरू उठाउनु भएको छ होइन, र जम्मै मान्छेहरू चाहिँ भोग गर्न चाहिराखेको छ, द्वन्द्वात्मक भौतिकवादको आधारमा बढी भोगकै एनालाइसिस गरेको जस्तो मलाई लाग्छ, किनकि भौतिकतालाई उहाँले समात्नु भएको छ, कन्सियसनेसलाई समातेको छैन। सो यस अर्थमा चाहिँ उपभोक्ता उत्पादक यो जसरी उहाँले चाहिँ पदार्थको अन्य के अरे वितरण प्रणाली चाहिँ सही ढङ्गले बन्न सकेन भनेर जसरी कुरा उठाइएको छ, सो केन्द्रबिन्दुमा चाहिँ भोगै जस्तो राखेको जस्तो मलाई लाग्छ।
परिधि त कम्युन हो,
हजुर, माध्यम हजुर
कम्युन एउटा माध्यम मात्रै, भोग त त्यहाँ छ होइन। तपाईँको परिधि चाहिँ कम्युन परिधि भए पनि भोग चाहिँ फेरि केन्द्र होइन, त्यो चाहिँ मुक्ति खोजिरहनु भएको छ।
हजुर, अपवर्ग भन्छौँ हामीले,
एउटै संरचना जस्तो, तर एउटाले भोग र अर्कोले त्यसबाट भोगबाट मुक्ति होइन।
मुक्ति भोग
किनभने ज्या भोगेर मात्रै यो समस्या समाधान भएन, त्यसले त अर्को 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 भोग जन्मायो।
निश्चित
भोगहरूको एउटा अतिरेकमा गएर भोग्दा पनि तिर्खा मेटिएन होइन।
हजुर निश्चित हो
तृष्णा नै कहाँ छ र भनेर त्यसको जड हेऱ्यो भने तिर्खा नै छैन, पानी नै चाहिएन।
हो।
अब यसको सारा तटबन्ध गरिराख्नु परेन, बर्तनहरू राखिराख्नु परेन र त्यो सबै जन्जालबाट गुज्रिराख्नु परेन।
हो निश्चित हो।
त्यो हुनाले तृष्णा नै छ कि छैन भनेर हेर्ने तपाईँको कम्युन तृष्णा छ र एक थरी मान्छेले मात्रै दोहन गरे, भोग गरे, तिनलाई चाहिँ त्यो वर्गलाई खतम पारेर अनि आम रूपमा सबले भोग गर्ने, समान भोग गर्ने भन्ने चाहिँ मार्क्सको कुरा होइन।
हो। हो। हो कार्ल मार्क्स हो
अब यसमा के भन्नु, श्रम एउटाले गर्ने, त्यसको फल अर्कोले खाने, शोषण भयो भन्ने।
हो हो
अब यहाँ अहिले अलिकति भर्खरै जेनजी आन्दोलन, त्यसपछि भएको चुनाव र त्यसले तय गरेको एउटा बाटो छ अहिले होइन।
हो हो
यसको केन्द्रमा पनि भोग कसले गर्यो भन्ने छ कि एक थरी मान्छेहरूले गरे, नेपो किड्सहरू आए, जन्मिँदै तिनीहरू उज्याला चम्किला भाग्य लिएर जन्मे जस्ता भए, अर्को थरी मान्छेले काम गरिराख्दा पनि गरिबको गरिब भयो।
निश्चित हो
कर्म एउटाले गर्यो, श्रम एउटाले गर्यो, भोग अर्कोले गरिराख्यो, यो हिसाब मिलेन, यो भ्रष्ट जन्जाल खडा भयो।
हो मिलेन, हो
त्यसो भएको हुनाले यसलाई तोड्नुपर्छ भनेर एउटा आन्दोलन
हो सुरुवात हो
जन्मियो।
यसका खेलाडीहरू को थिए कसो थिए थाहा छैन, तर के रूपमा सारमा भन्न सकिन्छ त्यो ती आफै पनि भोग गर्न नपाएकाले त्यो क्षुब्ध थिए होइन।
हो,
भोग गरिरहेको मान्छे त आन्दोलन गएन, भोग गर्न नपाएको किनारामा परेको मान्छे गयो।
गएन, हो
यसरी सत्तामा एउटा पुग्ने भोग गर्ने र किनारामा बसेका अर्को मान्छेहरू क्षुब्ध हुने, फेरि त्यसलाई विस्थापित गर्ने क्रम त अहिले मात्रै होइन, संसारमा चलिरहेकै छ होइन।
हो, सुरुदेखि नै छ, सुरुदेखि नै छ,
यो पुरै जन्जालबाट एक थरी चाहिँ चिन्तकहरू जन्मे, यसरी त समाधान हुँदैन।
हो
जति भोग गरे पनि तृष्णा रहिरहेको छ, त्यसलाई चाहिँ हेर्नुपर्छ, आफैलाई हेर्नुपर्छ भनेर विशेष गरी यो भारतवर्षमा
हो हो
केही बौद्धिक चिन्तकहरू लागे जो चाहिँ यो भोगको अथाह सङ्ग्रहले पनि ननिभ्ने जुन आगो छ त्यसलाई निभाउन फेरि एक्लै कम्मर कसेर कन्दनी कसेर आँखा चिम्लेर आश्रम बनाएर तपाईँले भने जस्तो बरु मागेर खाने, थोरै भोग गर्ने, तर नित्य रूपमा त्यो तृष्णाको जुन ज्वाला छ त्यसको शमन गर्नतिर लागे र केहीले पाए पनि होइन।
हो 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 हो
यो जम्मै आन्दोलन भइराख्दा तपाईँको चाहिँ नि नामबाटै त्यो जीवनशैलीबाटै तपाईँ आफै पनि त्यो तृष्णाको आगो शमन गर्नतिर लागिराख्नु भएको छ।
हो।
यो आन्दोलन भइराख्दा तपाईँ कहीँ ध्यान गरेर बसिरहनु भएको थियो कि त्यो मोबाइलमा चाहिँ आन्दोलनका तस्बिरहरू हेर्दै आउनु भएको थियो कि यो सतनाम चाहिँ कतै हराएर टोपेन्द्र चाहिँ यता आन्दोलनमा नारा लगाइरहेको थियो?
यो कस्तो भइरहेछ भने हामीले परिधि र केन्द्रलाई सन्तुलनमा राख्नुपर्ने हुन्छ। केन्द्र त एक ठाउँमा छँदैछ, हामीले केन्द्रको जुन केन्द्रीय सत्ता छ त्यसमा त हाम्रो मूल ऊ नै भइहाल्यो, हाम्रो जग चाहिँ त्यहीँनिर छ।
अह अह
तर परिधि के छ त भन्दाखेरि हामी सोसाइटीसित जोडिएका छौँ होइन।
अह
सो सोसाइटीसित जोडिएको हुनाले एउटा सापेक्षिक हाम्रो व्यवहार त्यो त बनिरहेको छ होइन।
अह अह
सो सापेक्षिक व्यवहारमा हामीलाई के चाहिँ थाहा हुन्छ भन्दाखेरि नि यो चाहिँ फेरि पनि क्षणभङ्गुर छ होइन, शाश्वत चाहिँ होइन।
अह अह
सो यो शाश्वत नभएको स्थितिमा हामीले एडाप्ट चाहिँ गर्दै जान्छौँ।
अह
जसरी समुद्रको सतहमा जसरी तरङ्गहरू चल्छ, फेरि एकछिनमा सेटल हुन्छ, फेरि चल्छ, फेरि सेटलमेन्ट हुन्छ। सो यो सेन्सबाट हामीले हाम्रो वर्क चाहिँ कसरी गरिरहेछौँ भने यो परिधिमा चलिराख्ने गतिविधि हो है भन्ने कुराको चाहिँ सापेक्षिक ज्ञान चाहिँ हुन्छ, तर त्यसैमा सत्ता बनाइराखेका पनि हुँदैन।
कहिले कहिले केन्द्र परिधितिर सर्न त खोज्छ होला नि।
निश्चित रूपमा त्यसको लडाइँ नै हो। खास साधना जबसम्म सिद्ध हुँदैन, अर्थात् केन्द्रमा कम्प्लिटली जबसम्म सिद्ध हुँदैन तबसम्म त्यो सङ्घर्ष त चल्छ, तर थाहा चाहिँ हुन्छ कि यो परिधि हो, यो केन्द्र हो होइन।
अह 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 अह
सो त्यसैलाई साध्ने भनेको मतलब के हो त भन्दाखेरि केन्द्र र परिधि छ, केन्द्रमा हामी सेटल गर्ने हो भन्ने कुरा छ। सिद्ध हुने भनेको अथवा बिइङमा जाने भनेको के हो भन्दाखेरि नि केन्द्रलाई केन्द्रकै रूपमा पुरै कम्प्लिटली थाहा पाउनु र परिधिमा चलेका गतिविधिमा लीलापूर्ण ढङ्गले संलग्न हुने भनिन्छ।
अह।
सो त्यो आधारबाट
जगत मिथ्या नै हो भन्ने तपाईँको बोध छ भने केन्द्र र परिधि रहन्छ र
यो चाहिँ अलिकति अझ गहिरो प्रश्न आएको छ है। जस्तो अब केन्द्र र परिधि अलिकति माथि गइसकेपछि अथवा हामीले थोरै कुराहरू बुझिसकेपछि संसार र सन्यास बिन्दु नै रहँदैन होइन।
बिन्दु नै कहाँ हुन्छ?
केन्द्र र विकेन्द्र त पहिलेको एनालाइसिसको पार्टमा रह्यो होइन, तर पछिल्लो सेन्टर त अब हामी स्वयं सत्तामै छौँ, त्यसैले सँगसँगै कोएक्जिस्ट गर्छौँ भनेर चाहिँ अकेन्द्रको परिभाषा पनि ल्याउन थालिएको छ अहिले होइन।
उहुँ,
कि हामी सार्वभौम हौँ पहिले नै होइन।
उहुँ,
जब सार्वभौम छौँ भने हामीले फेरि चिजहरूलाई चाहिँ डिफाइन गरिराख्नु पनि किन पर्यो र एनालाइसिस नै किन गर्नु पर्यो भन्ने एउटा धार, एउटा स्कुल अफ थट यसरी पनि चल्छ होइन।
उहुँ,
तर सापेक्षिक रूपमा यस्तो भन्दाखेरि चाहिँ कतिपय कुराहरू नबुझिने खालको हुँदो रहेछ।
उहुँ,
त्यसैले we need the analysis. हामीले केन्द्र र परिधिको विषयहरूलाई चाहिँ चिर्दै लाँदै गरेर, किनकि यो परिधि हो, यो केन्द्र हो भन्ने तरिकाले बुझाउनुको लागि चाहिँ जरुरत पर्दो रहेछ।
उहुँ,
तर तपाईँले आन्तरिक रूपमा हेर्दाखेरि यो जब हामी साधना गर्दै जान्छौँ अथवा साधना गर्ने क्रममा थाहा पाइने कुरा के रहेछ भने चेतनाको सत्ता त सर्वकालिक नै छ होइन, सर्वकालिक छ।
उहुँ, उहुँ,
त्यसैले यो विदिन the cause and लको इफेक्टभित्र पनि पर्दैन, पर्ने भनेको त मेटेरियल प्रोसेस मात्रै हो होइन।
उहुँ, उहुँ, उहुँ,
त्यसैले साङ्ख्य दर्शनले के भन्यो त भन्दाखेरि कि पुरुष र प्रकृतिको संयोग वास्तवमा संसार हो होइन।
उहुँ, उहुँ,
सो पुरुष भन्नाले कसैलाई त्यसलाई द्रष्टा भनियो, कसैले आत्मा भन्यो, कसैले चेतना भन्यो होइन।
उहुँ, उहुँ,
दोस्रो जुन वरिपरि पदार्थ छ प्रकृति होइन, सो बिफोर क्रिएसन, यो यिनीहरूको बिचको चाहिँ जुन साँठगाँठ छ होइन, यसैको आधारमा नै यसैको गेममै चाहिँ यो गेम चल गठबन्धन एक प्रकारको होइन।
उहुँ, उहुँ, यो साँठगाँठ हो कि गठबन्धन हो?
र अब संसार कसरी बन्यो त भन्ने कुरामा चाहिँ के भन्छ भने बुद्ध पुरुषहरूले होइन, एनलाइटेड मास्टरले उहाँको भनाइ के छ भने अविद्याजनक ढङ्गले कहिलेकाहीँ चेतना त्यसमा कन्फ्युज भइदिन्छ र त्यहाँ जोड घटाउ बन्छ होइन, त्यो तृष्णा बन्छ होइन, जसको कारणले गर्दाखेरि म त्यहाँ प्राप्त गर्दैछु भन्ने भयो भने मेटेरियल इम्पोर्टेन्ट भइदिन्छ। तर जब उसले कुरा बुझ्दै जान्छ होइन कि मेटेरियलबाट आउने जुन रस छ त्यो त मैसितै छ, सर्वोत्तम रस मसैसँग छ भनेपछि ऊ पदार्थ प्रकृतिसित अब बेरस हुन थाल्छ भन्छ होइन।
अब तपाईँको कुराले पनि छनक दिन्छ होइन, तपाईँ एउटा सन्तत्वको खोजीमा, यात्रामा अथवा त्यो प्रवाहमा हुनुहुन्छ, तर त्यो प्रवाह पनि कुनै समय त स्थिर हुन्छ होइन, कहीँबाट सुरुवात हुन्छ।
हजुर हजुर हो।
तपाईँ जन्मिनु भएको नवलपरासी होइन कि
म जन्मेको त रुकुममा हो।
रुकुममा?
हजुर,
अब यो हरेक सन्तको अतीत छ र हरेक पापीको भविष्य छ भन्छौँ हामी अघि, तर अब यो अतीत र भविष्यको कुरा नभइकन अनुभवको हिसाबले सोधौँ न अघि यहाँनिर।
निश्चित निश्चित, हजुर हजुर।
कतिखेरसम्म चाहिँ तपाईँलाई यो परिधि नै केन्द्र हो जस्तो लाग्यो?
यस्तो भयो, यो खास मैले चाहिँ जति बेला थाहा पाएँ नि, खास यो कस्तो भन्दाखेरि पहिला एउटा आकाङ्क्षा थियो एसएलसी पढ्ने बेलासम्म मलाई मेरो बुवाले के भन्नुहुन्थ्यो भने ठुलो मान्छे बन्ने हो होइन। ठुलो मान्छे भनेको अब त्यो मेरो विचारमा भोग गर्न सेन्सबाट आएको थियो त्यो पदार्थ, धेरै पैसा कमाउने ठुलो बन्ने भन्ने हालेर तैँले पढ्नु राम्रो पर्छ होइन, धेरै पढ्ने हो, बरु प्यान्ट फाटेको भए पनि केही छैन, खाना राम्रो खाने, ठुलो मान्छे बन्ने भन्ने खालको थियो।
धेरै पैसा कमाउने, सन्तानले डाँडा काँडा ढाक्ने भन्ने आशिष दिन योग्य बन्ने।
पछि बिई पढ्ने बेला मलाई चाहिँ कस्तो भन्दाखेरि मलाई एउटा थट प्रोसेस कसरी चल्यो त्यो है, इन्जिनियरिङ पढ्दाखेरि के थट चल्यो भन्दाखेरि म इन्जिनियर भइसकेँ, टी स्केल समात्ने बेला नै मलाई के दिमागमा आइसक्यो, 4 वर्षपछि, 4 वर्ष भनेको कति नै समय हो र, 4 वर्षपछि म इन्जिनियर भइसकेँ, त्यसपछि पनि म जागिर खाइसकेँ, मैले गर्नुपर्ने उपलब्धि भने के हो, गाडी पनि चढिसकेँ।
तपाईँ इन्जिनियरिङ गर्नुभयो।
ल नाउ त्यो फ्युचर is now गराएर हेर्दाखेरि त now after that what I am really seeking, मैले खोजेकै यही टी स्केलबाट पैसा खोज्या हो कि what really मैले सिकिङ गरेको पोइन्ट के हो त भन्ने कुराले मलाई बढी आन्दोलित बनाइदियो। त्यो वास्तवमा भन्यो भने त्यो अनयुजुअल क्वेसन चाहिँ एकैचोटि के अनयुजुअल कुन सेन्समा भने कोही साथीहरू त्यसो प्रश्न सोधेकै छैनन्, उनीहरू मक्ख परिरहेछन् त्यति स्केलको
यो प्रश्न सोधिरहेको चाहिँ हुनेवाला इन्जिनियर टोपेन्द्र खनालले सोधिरहेको थियो होइन?
सोधिरहेको छ। त्यति बेला चाहिँ हुनेवाला इन्जिनियरले सोधिरहेको छ कि म इन्जिनियर भइसकेँ, यो सबै चिज भइसक्यो, परिवार पनि बनिसक्यो, नाउ कि मैले खोजेकै यही हो कि अथवा के हो खासै। सो यो प्रश्नले चाहिँ मलाई अलिकति आन्दोलित बनाएर वास्तवमा अप्ठ्यारोमा परेँ म। अब मैले काम चाहिँ त्यो पनि राम्रोसँग पुरा कम्प्लिटली गरौँला जस्तो नलाग्ने खालको बनिरहेको थियो। अनि त्यही बेला मलाई चाहिँ यस्तो यो वास्तवमा यस्तो खोज्ने मान्छे, यस्ता खालका असन्तुष्टि मान्छेहरूलाई पनि सेटिस्फाई गराउने खालका के के कुराहरू छन् भन्ने खालको शास्त्रीय किताबहरू पढ्न पाइयो। त्यति बेला ओशोको लिटरेचरबाट म बढी प्रभावित भएँ। मलाई धर्मसित त्यति धेरै सरोकार थिएन होइन। म जुन ब्याकग्राउन्डबाट आएको थिएँ त्यो वास्तवमा मार्क्सिस्ट ब्याकग्राउन्ड थियो होइन।
ए, रुकुम भनेपछि त
यो रुकुम भने चाहिँ त्यो कडा रूपमा चाहिँ त्यहाँ त्यो खालको स्थितिमा
त्यो जनयुद्धको पृष्ठ समय थियो होइन?
पृष्ठभूमि बन्दै थियो, किनभने मैले 48 सालमा एसएलसी पास गरेको, 52 सालमा त जनयुद्ध सुरु भइसक्यो। अब यहाँ क्रान्ति चाहिन्छ, यो चाहिन्छ होइन, अब भौतिकताको
जनयुद्ध सुरु भइसकेपछि Mister Topendra suddenly asked a question.
Question होइन, यतातिर अब रुकुमतिर जानु पनि मिल्ने नमिल्ने खालको स्थिति थियो। अनि त्यही बेला नै अलिकति अगाडि नै मैले यो सबै तामझाम यो त्यो सबै कुराहरूमा अलिकति मेरो क्वेसन चाहिँ थियो। तर त्यो क्वेसन कस्तो थियो भने सुसुप्त अवस्थामा थियो, भित्र चाहिँ उम्लिरहेको र आन्सर कसलाई सोध्ने हो भन्ने कुरा केही थाहा नपाएको होइन। सो त्यो भइराखेकै बेला शान्त किसिमको एकदम पुरा भन्न चाहिँ नसक्ने, कसलाई भन्ने हो, किनकि यस्तो प्रश्न उठाउँदा ठिक हो कि नउठाउँदा ठिक हो भन्ने कुरा थियो।
एउटा शान्त किसिमको उकुस मुकुस थियो।
मैले ओभरसियर पढ्ने
यो कतै प्रेममा धोका खाएर आएको निचोड त थिएन?
थिएन। त्यति बेला के थियो भने मैले ओभरसियर पढ्ने बेला पनि मलाई कसैले ओशो टाइम्स भन्ने पत्रिका दिएको थियो। अर्को साथीले के भन्थ्यो भने यो पत्रिका नपढ बाबु, यो दिमाग बौलाउने काम नगर भनेर चाहिँ एउटाले दियो, अर्कोले हुत्याइदियो।
ए,
मैले त्यो किताब पनि पढेन। पछि बिई पढ्ने बेला फेरि संयोगले मेरो चाहिँ बानी के थियो भन्दाखेरि पत्रिकाहरू चाहिँ सबै खालको पढ्ने। मेरो एउटा साथीले त्यसपछि ल यो ओशो टाइम्स अथवा यस्तो एउटा दुई तिनवटा पत्रिकाहरू उहाँले पढ्न दिनुभयो। अनि पढ्दै जाँदाखेरि अध्यात्मलाई बडा वैज्ञानिक ढङ्गले विश्लेषण गरेको मैले पाएँ।
मैले भने यो त विज्ञानसम्म छ त कुराहरू जम्मै।
ओशोको लेख थियो
अनि त्यो आर्टिकलहरू पढ्दै जाँदाखेरि त्यसपछि मलाई एउटा क्युरियोसिटी भन्यो कि वास्तवमा त्यो पनि एउटा साइन्टिफिक रहेछ त, अध्यात्म धार्मिक भन्यो भने त बिल्कुलै अन्धविश्वासी भन्ने तरिकाले मैले बुझिरहेको थिएँ, त्यो भाष्यबाट म आइरहेको थिएँ, त्यो
प्रवचनलाई मार्क्सले तपाईँको कानमै नभने पनि धर्म अफिम हो भन्ने जस्तो तपाईँलाई लाग्ने।
एकदम ठ्याक्कै सुनेको थिएँ, त्यही नै सुनेको थिएँ। ल धर्म भनेको अफिम हो, यो अन्धविश्वास भनेको पनि अफिम हो, मान्छेलाई एकचोटि त्यो नसा लागेपछि लागिरहेको छ, त्यसैले बी अवेर अफ that भन्ने कुरा मात्र थियो, तर हो के भन्ने कुरा चाहिँ थाहा थिएन। जब मैले यो विश्लेषणहरू हेर्दै जाँदाखेरि कन्सियसनेसको कुरा, त्यसपछि पदार्थभन्दा बियोन्डको कुराहरू जब यसरी आउन थाल्यो, यसले नयाँ धारबाट विषयहरूलाई लग्यो। अनि मैले के सोचेँ त भन्दाखेरि नि होइन, मेरो पढाइलाई चाहिँ मैले त्यतिकै छोड्दिनँ होइन, जसोसुकै जेसुकै भए पनि, तर मैले यो कोर्स जुन छ मेरो सेल्फ स्टडीको कोर्स, यसलाई मैले कन्टिन्युटी दिनुपर्छ भन्ने खालको सेन्समा गयो। जाँदै जाँदै त्यसको सोर्स खोज्ने क्रममा नै म चाहिँ एउटा ध्यान केन्द्रमा पुगेँ। ध्यान केन्द्रमा पनि म रेगुलरली बिहान बेलुका जस्तो गइरहेको थिएँ। गर्दै गर्दै जाँदाखेरि केही सेटिस्फ्याक्सन पनि भइरहेछ, खोज पनि भइरहेको जस्तो लाग्छ, तर I was really unsatisfied. झन् त्यो के भने प्यास बढाउने खालको गेम के, त्यो उयो तिर्खाएको मान्छे समुद्रमा गयो, नुनिलो पानी खाएर भनबढी तिर्खामा लाग्यो भने जस्तै त्यस्तो खालको बन्दै गएर अनि त्यसपछि फेरि म तपोवनमा गएँ। अनि शिविर लिन थालिसकेपछि बिस्तारै यो स्ट्रक्चरमा आउनु थाल्यो। अब यो सेल्फ स्टडी चाहिँ अब now I can make in the structure भन्ने खालको लाग्यो र त्यसलाई कन्टिन्युटी दिइराख्यो। पढिसकेपछि जब जागिर खान थाल्यो, खोज्ने बेला पनि जागिर खाने ठाउँमा पनि म त्यो मेडिटेसन सेन्टर चाहिँ खोजिहाल्थेँ। खोज्दै खोज्दै जाने क्रममा अनि पछि म हाम्रो गुरुदेव त्यति बेला चाहिँ हामीले आचार्य श्री पथिक भनेर भनिन्थ्यो उहाँलाई होइन, उहाँसित म जोडिन मौका पाएँ। अनि त्यसपछि मैले यो दुईवटा पदार्थगत विज्ञान र त्यसपछि आध्यात्मिक विज्ञान के हो, यसको दुईटाको डिफ्रेन्सिएट कसरी गर्ने भन्ने कुरादेखि लिएर अनि बिस्तारै प्रज्ञा, समझ होइन, ध्यान, यी सबै चिजहरू चाहिँ कसरी रिलेटेड छन् अनि हाम्रो व्यवहारिक जीवनमा कहाँनिर चाहिँ हामी चुकिरहेछौँ भन्ने कुराहरूको व्यवहारिक ज्ञानदेखि लिएर अलिकति भित्र आत्मा भन्ने कुरा पनि छ, स्पिरिचुअलिटी भन्ने चिज पनि छ भन्ने कुराको एउटा राम्रो एलाबोरेट डिस्कसन पाएपछि अनि मलाई लाग्यो कि बोथ can be late, काम चाहिँ पनि गर्न सकिँदो रहेछ। र यो सेल्फ स्टडीलाई चाहिँ पहिला पहिला के लाग्थ्यो, सेल्फ स्टडी अलग्गै हो, यो मतलब के भने सेपरेट गरेर हिँड्नुपर्छ, जस्तो हजुरले भन्नुभयो नि अघि होइन, सन्यास लिने भनेपछि त सब घरबार त्यागेर हिँड्ने भन्ने खालको त्यो तरिकाको थिङ्किङ थियो भने यहाँ चाहिँ आएर मेरो एउटा पर्सेप्सन प्याराडाइम सिफ्ट के भयो त भन्दाखेरि काम छोड्नुपर्ने पनि होइन रहेछ खास चाहिँ होइन, अध्यात्म कामको बिचैमा पनि ल्याउन सकिँदो रहेछ, जस्तो कर्मयोग भनियो होइन, भोगकै बिचमा पनि अध्यात्मलाई घुसाउन सकिँदो रहेछ, तन्त्र योग भयो होइन, मैले श्वास फेरिरहेको छु यहीँनिर चाहिँ मैले योग घटाउन सक्दो रहेछु, त्यो चाहिँ हठ योग भयो होइन, मलाई प्रेम परेको छ, म कतै भक्तिमा छु, कतै वात्सल्य प्रेममा छु, कतैप्रति सहानुभूति छ, समर्पण छ, यहाँनिर पनि मैले योग घटाउन सक्दो रहेछु। भनेपछि लाइफको कुनै यस्तो एलिमेन्ट रहन्छ, कुनै यस्तो डाइमेन्सन रहन्छ जहाँ चाहिँ मैले त्यो अध्यात्मको प्रयोगलाई, चेतनाको प्रयोगलाई मैले चाहिँ छुट्याउनु परोस् र अलग्गै सेपरेट हुनुपर्ने खालको स्थिति नहुने रहेछ। यो चाहिँ सुरुमा आचार्यहरूले एनालाइसिस गऱ्यो भने चिजहरूलाई छुट्याएर हेऱ्यो भने चाहिँ एउटा विश्लेषणात्मक क्षमता बन्छ भन्ने आधारमा सेपरेट गरिएको रहेछ। अदरवाइज पदार्थ र चेतनाको लडाइँ पनि वास्तवमा रहन्छ। अघि जुन अघि हजुरले कुरा सुरुमा उठाउनु भएको थियो, के त्यो सेपरेट छ त भन्दाखेरि अहिले के थाहा लाग्यो त भन्दाखेरि यही शरीर छ, जस्तो यहीँ त हामीसितै छ नि त यो शरीर, यो शरीर त भौतिकीको पार्ट हो, यो पञ्चमहाभूतले बनेको छ। यहीँनिर चाहिँ फेरि विश्लेषण गर्ने चेतना पनि छ। यो दुईवटा त यहीँ सँगै कम्बाइन्ड छ नि त। सो यो आधारमा चाहिँ सँगसँगै लान सकिने यात्रा रहेछ र यसको लागि चाहिँ अलग सेपरेट गरिराख्नुपर्ने आवश्यकता रहन्छ होइन। यो आधारबाट कुरा बुझ्दै गएपछि अहिले अलिक सहजता आयो सर होइन, यो द्वन्द्वमा जानु परेन अब। हजुर, त्यो
अब यो चाहिँ जुन तपाईँमा एउटा बाटो बदल्यो नि होइन, त्यो क्षण चाहिँ तपाईँको प्रश्नबाट जन्म्यो, त्यसपछि तपाईँको नाम बदलियो, टोपेन्द्र खनाल चाहिँ के भयो?
हजुर निश्चित हो। अहिले त सतनाम स्वामी भन्ने थियो, अनि अब मैले आचार्यको रोल पनि गर्ने पाए हुनाले आचार्य सतनाम भयो।
आचार्य सतनाम होइन।
हजुर,
कहिले कहिले टोपेन्द्र बनेर बाँच्नुहुन्छ कि कहिले कहिले त्यो पुरै दिनभरि टोपेन्द्र नै आउन खोज्छ कि, अथवा टोपेन्द्र कहीँ गइसक्यो?
होइन, टोपेन्द्रलाई चाहिँ अहिले त अब कस्तो भने एक्जिस्ट गराइन्छ काम चलाउनको लागि होइन।
हो हो।
अब यसो भनिराख्दाखेरि चाहिँ फेरि कस्तो भन्दाखेरि नि अब ओभर क्लेम गरे जस्तो पनि अर्थ लाग्छ, त्यसलाई मैले त्यस्तो अर्थमा लिँदिनँ। सापेक्षिक रूपमा जहाँनिर चाहिँ उपयोगमा ल्याउनु पर्ने हुन्छ, जस्तो भनौँ न म इन्जिनियरिङ काम गर्दै जाँदाखेरि मैले आचार्य सतनामलाई ल्याइराख्नु जरुरी छैन, त्यहाँनिर चाहिँ त्यो एउटा पर्सनालिटी, त्यो इगो भनौँ अथवा त्यो वर्केबिलिटी मेन्टेन गर्नलाई चाहिँ त्यसलाई मैले त्यहाँ फङ्सनल बनाउन सकेँ। तर अब एउटा सजिलो चाहिँ के भएको छ भने त्यसमा मेरो साइकोलोजिकल आइडेन्टिटी बनाउनुपर्छ भन्ने तरिकाले मैले सोध्दिनँ अहिले, छैन, काम चलाऊ रिलेटिभली प्रतीक मात्रै छ।
त्यहाँ टोपेन्द्र पनि छैन, सतनाम पनि छैन, काम चलाउ एउटा प्रतीक मात्रै छ।
यसलाई काम चलाउँदाखेरि किनभने जस्तो मैले यो उदाहरण दिन्छु होइन कि मलाई मेरो टोपेन्द्र भन्ने नाम नभयो भने हजुरले चाहिँ कसरी बोलाउने, भात खान आऊ भन्दाखेरि चाहिँ निलो टी सर्टवाला मान्छे यहाँ आउनुहोस् भनेर भन्नु पर्यो
ह्यान्डल भएन भने कसरी ढोका तान्ने जस्तो होइन।
भने जस्तै। So that was the labelling होइन। सो लेभलिङ त जहाँ पनि चाहिँदो रहेछ। मैले त्यो केमिस्ट्री पढ्दाखेरि पनि थाहा पाउँथेँ कि होइन यसलाई चाहिँ यो अल्कोहल ग्रुप हो होइन, यो चाहिँ क्षार ग्रुप हो होइन, भनेपछि ग्रुप चाहिँ छुट्याउनु पर्दो रहेछ। यो वैशेषिक
एउटा संज्ञा स्कन्ध हो भन्नुभएको छ नि बुद्धले त्यसो भएर होइन।
हो हो, यो नाम चाहिँ जस्तो वैशेषिक दर्शन पनि के भन्छ भने चिजहरू समान हुँदाहुँदै पनि डिफ्रेन्स छ नि त। जस्तो तपाईँ र म एउटै ह्युमन बिइङ हौँ, समानता धेरै छ, आँखा पनि दुईवटा छ, नाक एउटा छ भन्ने सेन्सबाट समानता छ, तर समानता हुँदाहुँदै फेरि डिफ्रेन्स पनि छ। भोइसको टोन सेटिङ फरक छ होइन, हाइट फरक होला, केही न केही फरक तरिकाको त्यो एलिमेन्टहरू चाहिँ हेर्दै जाँदाखेरि कन्सियसनेसको एलिमेन्ट पनि तलमाथि फरक हुनसक्छ। सो यस आधारमा साधारण समान तत्त्व हुँदाहुँदै विशेष अलग पनि तत्त्वहरू चाहिँ छन्। सो यसरी चाहिँ विश्लेषण गर्न सकिन्छ। त्यो विश्लेषणले हामीलाई चाहिँ डिफ्रेन्सिएट गर्न चाहिँ सजिलो बनाउँछ होइन। सो अध्यात्मको कोर्समा एउटा के भन्दो रहेछ भने लामो समयदेखि एउटा डिस्कोर्स के चलाएको थियो भन्दाखेरि कि यो मन के हो र चेतना के हो, अध्यात्म के हो होइन, यो लामो पेरेनियल डिस्कसन रहेछ। र यो डिस्कसन गर्ने क्रममा नै हामीले चाहिँ त्यसलाई डिफ्रेन्सिएट गर्न पनि सक्दो रहेछौँ र त्यो एउटा विवेक पनि पैदा हुँदो रहेछ।
यहाँले अहिले अलिक सजिलो रूपमा मान्छेलाई बुझाउनु पर्यो भने यो मन र मस्तिष्क अलग हो कि फरक हो भनेर सोध्नेहरू हुन्छन् नि, के भन्नुहुन्छ?
हजुर। मस्तिष्क एक प्रकारले हार्डवेयर जस्तै हो, किनकि यो ब्रेन हामीसित यहाँ छ नि त नि, यो यहाँ चाहिँ मस्तिष्कको एउटा त्यो स्ट्रक्चरमा चाहिँ छ। मन सफ्टवेयर जस्तो तरिकाले बुझियो भने अनि मेरो विचारमा त्यसले कम्ती द्वन्द्व ल्याउँछ कि जस्तो लाग्छ मलाई होइन। माइन्ड जस्तो भनौँ न, यो थट प्रोसेसर चाहिँ वेब्सहरू चाहिँ यहाँ चल्छ, जस्तो ट्रान्समिटरको हामीले ट्रान्समिटर भने जस्तै ब्रेन भन्न सक्यौँ होइन, त्यो हार्डवेयर छ, त्यहाँ बग्ने करेन्ट चाहिँ मन होइन, जसरी फ्लो जान्छ नि त होइन, सो त्यो चाहिँ माइन्ड हो।
मान्छेले दुःख मस्तिष्कका कारण पाउँछ कि मनको कारण पाउँछ त?
यो चाहिँ अब बुद्ध दर्शनमा हेर्दाखेरि चाहिँ मनलाई नै भन्दो रहेछ तत्त्व, किनकि यो मस्तिष्क त हार्डवेयर हो, त्यो त मेरो इनोसेन्ट छ, तर अब यसलाई चाहिँ यसको स्ट्रक्चरलाई चाहिँ डिट्रोइट चाहिँ माइन्डले गरिदिन्छ। है, किन माइन्ड गरिदिन्छ त भन्दाखेरि मनमा विभिन्न खालका कन्फ्लिक्टिङ थट्सहरू आइराख्छन् अनि त्यहाँ स्पेस पाउँदैन, त्यो ब्रेन चाहिँ कन्टिन्युसली त्यसलाई कन्ट्राडिक्टरी थट्सहरूलाई चाहिँ होल्ड गरिराख्नु पर्दाखेरि ब्रेनमा पनि डिस्ट्रोइट भइरहेको छ।
हो,
त्यसैले त यहाँ ध्यानको इम्पोर्टेन्स जरुरत पर्यो।
मन चाहिँ नि सफा छ भने फोहोर ठाउँमा गए पनि उसलाई ध्यान लाग्छ होला, शान्त हुन्छ होला होइन?
हो हो,
तपाईँको कुरा सुन्दा तपाईँको कुराको अर्थ।
हजुर,
अनि मन चाहिँ बिथोलिएको छ भने शान्त ठाउँमा जाँदा नि उसलाई चाहिँ नि छटपटी हुन्छ होइन?
त्यसले डिस्टर्बेन्स क्रिएट गर्छ। हजुर,
मन चङ्गा त लोटामा गङ्गा भन्छौँ नि होइन?
निश्चित हो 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 हो
मुख्य त मन रहेछ, मनलाई बदल्न सकिन्छ, फेरि मस्तिष्क त उही हुन्छ होइन? हार्डवेयर त्यही हुन्छ, सफ्टवेयरहरू विभिन्न ल्याएर हामी डिस्प्ले अलग अलग गर्छौँ।
हो
अब यसलाई अहिले चलिरहेको यो सत्ता परिवर्तनको जुन खेल छ, जुन क्रम छ, जुन श्रृङ्खला छ, त्यसलाई हेर्ने हो भने मत अलग अलग बाक्साबाट जितेर आए पनि मन चाहिँ फेरि उस्तै भोगको रहेछ भने त्यसले सुधार ल्याउँछ त?
हो। यो एउटा पेरिनियल क्वेसन र जटिल प्रश्न पनि हो होइन।
अह
कस्तो त भन्दाखेरि मोडिफिकेसन माइन्डमा एउटा चाहिँ ट्रान्सफर्मेसन रियलमा कति बेला हुन्छ त? अक्सर हामीले मोडिफिकेसनलाई चाहिँ परिवर्तन भन्दो रहेछौँ होइन।
अह
माइन्ड वास्तवमा भन्यो भने पुरानै कन्टेन्ट बोकेर चाहिँ ऊ मोडिफाइड मात्रै भइराख्यो भने कज एन्ड इफेक्ट लभित्रमा परिराख्दो रहेछ र रियल ट्रान्सफर्मेसन हुँदैन भन्छ।
उम्, उम्, उम्,
जस्तो म हिंसात्मक छु, मसँग हिंसाको बिउ छ भने मैले तपाईँलाई चाहिँ फेरि लोलोपोतो तरिकाले फेरि म्यानिपुलेसनको काम गर्न सक्छु, तर मेरो हिंसाको वृत्ति सकिएको छैन, फेरि पनि म्यानिपुलेसन छ नि त त्यहाँ नि।
उम्, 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 उम्,
सो यहाँ के छ त भन्दाखेरि म जे छु त्यसैको आधारमा मैले आकार लिँदै जान्छु रहेछु र प्रोजेक्ट गर्छु, होइन। सो यस सेन्समा हजुरले भनेको जस्तै यदि मान्छेको मन परिवर्तन भएको छैन, रियलमा उसले आफूलाई वाच गरेको छैन, कन्सियसनेसको आलोकमा त्यो मन ल्याएको छैन भने त्यहाँ निश्चित रूपमा परिवर्तन भएको त हुँदैन,
पदले चाहिँ रूपान्तरण तपाईँले भने जस्तो त्यो इसेन्सियल चेन्ज हुन्छ नि, त्यो ट्रान्सफर्मेसन भएको हुँदैन, होइन?
हुँदैन,
पदले, जितले, स्थान परिवर्तनले ल्याउँदैन, होइन?
हो, ल्याउँदैन,
अब हामीले मान्छेहरू बदलिराख्यौँ, प्रवृत्ति उही आइराख्यो भने हामीले चाहिँ यो रूपान्तरित चित्त भएको मान्छे सत्तामा नपुगेसम्म फरक रिजल्ट आउँदैन भन्नु पर्यो यो हिसाबले भन्दा त, होइन?
हो। दुईवटा कुरा छ। अब हामीले सँगसँगै सिमुल्टेनियसली दुइटै बहस लान सक्छौँ, होइन। जस्तो भनौँ न, ट्रान्सपेरेन्सीको हामीले माग गऱ्यौँ, होइन। सो ट्रान्सपेरेन्सीको माग भनेको एक प्रकारको चैतन्यको माग हो त्यो थोरै, किनकि चिजहरू चाहिँ अनरेटेबल हुनु हुँदैन, होइन। I should see it. जब यो के भन्छ भने क्वान्टम मेकानिक्सले एउटा कुरा के भन्छ भने when I see the things, things become changed, होइन। जस्तो दुःखलाई बुद्धले के भन्नुभयो भने आँखा बन्द गरेर हेर दुःखलाई, दुःखको क्वालिटी पहिलेको भन्दा त्यही रहँदैन। So when you observe the things, the things same रहँदैन। किन त्यो के भन्छ भन्दाखेरि जस्तो एउटा हामीले हाइजेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपल पढ्नुपर्छ, त्यहाँ इलेक्ट्रोनहरूलाई चाहिँ डिपली बम्बार्डिङ गर्ने ठाउँमा चाहिँ तपाईँले यताबाट कसैले क्यामेरा लाएर अब्जर्भेसन गरिदिन बित्तिकै त्यसले बिहेभियर चेन्ज गरिदिइहाल्छ, लजालु भइहाल्छ।
लजालु हुन्छ क्या?
त्यो ट्याक्कै त्यति गहिरो सूक्ष्मतामा काम भइरहेको हुन्छ। त्यसैले त बुद्धहरूले के भन्नु भने तिम्रो रुट कज त यहीँ छ त नि, जस्ट यो 6 इन्चीको वरिपरिमै छ, यहाँ तिमीले वर्कआउट गर्यौ भने त्यो अब यो चिजबाट जो प्रोजेक्टेड हुन्छ नि, अब यसले चाहिँ पिस रेडिएट गर्छ, ह्याप्पिनेस रेडिएट गर्न थाल्छ। त्यसैले काम धेरै सजिलो छ उहाँहरूको सेन्समा के भने अत्यन्त सहज छ। तिमी पेरिफेरी चेन्ज गर्न खोज्छौ भने केन्द्र चाहिँ चेन्ज भएको हुँदैन, होइन। सो त्यसैले वर्कआउट यदि यहाँ गर्ने हो भने त धेरै ठुलो काम हुन्छ। त्यसैले उहाँले चाहिँ के भन्नु ट्रान्सफर्मेसनबाट जम्मैमा सम्भावना छ भन्नुहुन्छ, होइन। तर कुरो के हो त भन्दाखेरि यो नबुझिँदाखेरि चाहिँ हामी पेरिफेरी चेन्ज गर्न बढी खोज्छौँ, पेरिफेरीमा चाहिँ थोरै सुधार चाहिँ हुन्छ। अब जस्तो मैले अघि ट्रान्सपेरेन्सीको कुरा गरेँ, होइन। जस्तो अहिले जुन जेनजी पुस्ताले उठायो कुरा, मूलभूत रूपमा उनीहरू किन इन्टरफेयर गरे त राजनीतिमा, चलिआएको परम्परागत जुन राजनीति थियो, होइन, त्यो राजनीतिले त केही पनि थाहा पाएन, होइन। अन्डर the table के भइरहेछ, होइन, मान्छेहरूको कन्सियसनेस कतातिर गइरहेछ केही पनि थाहा पाएन।
सत्ता र सुखको व्यक्तिकेन्द्रिक भोग भयो, त्यसको भोगको सामूहिक वितरणसम्म पनि भएन।
भएले गर्दाखेरि यस्तो मत भएन। एक त यति धेरै उनीहरू एट्याच भयो कि आफ्नै आइडियोलोजीसित कि उनीहरूले संसारमा के भइरहेछ भन्ने कुरा पनि थाहा पाएन, होइन। सो यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले के भन्यो भन्दाखेरि this peoples don't know that what we really need, यत्रो धेरै पिपुलहरूलाई के चाहिरहेछ भन्ने कुरा थाहै पाउँदैनन् भन्ने खालको भयो। So they demanded the transparency, यो ट्रान्सपेरेन्सी माग गरे र वितरण प्रणालीमा पनि अलिकति त्यो आउनुपर्छ भन्ने कुराहरू आयो। सो त्यसमा थोरै कन्सियसनेसको वर्कआउट पनि छ, होइन। माइन्ड मात्रैले मात्रै काम गरिरहेछ भन्ने पनि भन्न सकिँदैन, होइन। So they have seen it कि कुनै ढङ्गले काम गरिराखेको हुनाले सो त्यो प्याराडाइम हल्का सिफ्ट चाहिँ हुन्छ थोरै।
त्यहाँ चेतन तत्त्व पनि कुनै न कुनै हिसाबले छ।
तर यो कस्तो छ भने ग्रुपमा चाहिँ यसलाई के भन्नुहुन्छ भने हाम्रो गुरुले, समाजमा सुधार सम्भव छ, क्रान्ति सम्भव छैन। त्यो सामान्य मोडिफिकेसन हुँदै हुँदै जान्छ, तर व्यक्तिमा रूपान्तरण हुनसक्छ। जस्तो 2500 वर्ष अगाडि बुद्ध त एनलाइटन बिइङ बन्यो नि त, होइन। सो त्यसको लागि चाहिँ व्यक्ति एउटा रेस्पोन्सिबिलिटी उसले मेडिटेसन गर्यो, यो क्वेसनिङ गर्न थाल्यो, डिप क्वेसनिङ गर्न थाल्यो, सोसाइटीको स्ट्रक्चरमाथि प्रश्न गर्न थाल्यो। त्यो सोसाइटीको स्ट्रक्चर कहाँ हो त, बाहिर होइन, फेरि आन्तरिक रूपमा यदि उसले प्रश्न गर्न थाल्यो भने उसले त्यो इन्टेलिजेन्सलाई चाहिँ भेट्न सक्छ। यदि त्यो इन्टेलिजेन्सलाई उसले भेट्यो भने ट्रान्सफर्मेसन त राइट now हुनसक्छ। सो त्यो ट्रान्सफर्मड बिइङले चाहिँ फेरि जुन इम्प्याक्ट दिन्छ नि, फेरि त्यो हाइयर हुन्छ, होइन।
हो।
सो 1 लाखलाई उसले एउटा मान्छेले चाहिँ इम्प्याक्ट दिन सक्छ। जब एउटा बुद्ध जन्मिएर एसियाकै लाइट हुनुभयो, होइन, भनेपछि व्यक्ति त एउटा जस्तो देखिन्छ, तर समग्र त्यो कन्सियसनेसको पाइनेकल जस्तो हो, त्यसले चाहिँ व्यापक रूपमा त्यो कोमालाई तोडिदियो, होइन। सो त्यसरी ट्रान्सफर्मेसन ल्याउन सकिन्छ। यो एप्रोच चाहिँ बढी इजी छ, बढी इकोनोमिकल छ, होइन। बाहिरको त्यो उत्पाद क्रान्ति गरेर पनि खासै क्रान्ति नभएको हिंसाको श्रृङ्खला मात्रै सुरु हुने। त्यसैलाई बुद्धले के भन्नुभयो भने यस धम्मो सनातन, हिंसाबाट कहिले पनि रियली रूपान्तरण हुन सक्दैन।
अब यसलाई चाहिँ अलिकति सारमा भन्दा अरूलाई सुधार्छु भन्नु र।
राजनीति, संसार आफूलाई सुधार्छु भन्नु अध्यात्म हो।
हो, निश्चित निश्चित रूपमा हाम्रो चाहिँ त्यहाँ हाम्रो प्रतीक फाउन्डेसनमा त्यहाँ हामीले कुरो पनि राखेका छौँ होइन, blaming to others is the politics होइन।
अह अह
कुनै सेन्समा त भन्दाखेरि अहिले जसरी तछाड मछाड देखिन्छ नि त्यो सेन्समा होइन, पोलिटिकल एलिमेन्टमा चाहिँ अरू केही कन्सियसनेसको कुराहरू छिर्यो भने त त्यसले नयाँ क्वालिटी गेन गर्छ।
अह अह उहुँ,
अदरवाइज अहिलेसम्म चलिआएको कुरा के त भन्दाखेरि मैले मेरो कारणले गर्दाखेरि चाहिँ समस्या भएको होइन, दोस्रो कारणले भएको। जब हामी त्यसरी देख्न थाल्छौँ त्यो भनेकै के हो त भन्दाखेरि हामी रङ प्याराडाइममा छौँ होइन, किनकि व्यापक परिवर्तन त मैबाट सम्भव छ नि त होइन।
उहुँ, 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 उहुँ,
किन सम्भव छ त भन्दाखेरि यो इकोनोमिकल छ।
उहुँ,
जस्तो मैले हजुरलाई परिवर्तन गर्न खोजेँ, हामी दुईजना साथी साथी छौँ होइन, एकै ठाउँमा बस्यौँ, हजुर 8 बजे उठ्नुहुन्छ, म मानौँ 4 बजे उठ्छु।
उहुँ, उहुँ,
मैले घनश्याम सरलाई भने हजुर चाहिँ 4 बजे जबरजस्ती उठाएँ भन्दा के हुन्छ, तपाईँलाई माथि हिंसा हुन्छ नि त होइन।
उहुँ,
तर मैले आफूलाई त बदल्न सक्छु नि त, म 4 बजे उठौँ कि 3 बजे उठौँ, so that I can change होइन।
उहुँ, उहुँ,
मैले तपाईँलाई त 4 बजे उठाउनलाई चाहिँ कन्भिन्स गर्नुपर्छ होइन, र लामो डायलग चाहिन्छ।
उहुँ, उहुँ,
भनेपछि दोस्रो मान्छेमाथि परिवर्तन गर्नुभन्दा त आफैमाथि परिवर्तन गर्नु सजिलो छ नि, किनकि I am directly with me.
उहुँ। पुरै समाज बिहान 4 बजे उठोस् भन्न चाह्यो भने 1000 वर्ष लाग्न सक्छ, अथवा त्यो बेलासम्म पनि त्यो परिणाम हासिल नहुन सक्छ।
लाग्न सक्छ, नहुन सक्छ,
तर एउटा व्यक्तिले म 4 बजे उठ्छु भन्यो भने ऊ भनेकै दिन उठ्न सम्भव छ, होइन?
मजाले सम्भव छ, किनकि त्यो डाइरेक्ट कन्ट्रोलभित्र, प्रब्लम नै डाइरेक्ट कन्ट्रोलभित्र छ।
तत्काल भयो, हिंसारहित भयो र दिगो रूपले भयो, त्यहाँ क्रान्ति भयो।
निश्चित यही नै कुरा चाहिँ बुद्ध पुरुषहरूले भनिराख्नु भएको छ कि transformation is very easiest process, तर तिमीले चाहिँ दोस्रो ठाउँबाट सुरुवात गर्यो भने अब तिमी हिंसात्मक भयो होइन, विदाउट चेन्जिङ your self.
अहँ, उहुँ, उहुँ, उहुँ,
अब यहाँ उहाँको कुरा के हो भने अरूलाई बदल्न खोज्ने भन्ने भन्दा होइन कि तपाईँले आफूलाई बदल्ने प्रयास नगरिकनै बाहिर चाहिँ समस्या देखेर बाहिर बदल्न कोसिस गर्नुभयो भने that is the politics होइन।
उहुँ।
यो समस्या सबैभन्दा ठुलो कम्प्लिकेसी।
त्यो त्यो जहाज, हवाई जहाजको त्यो सिटमा एउटा निर्देशिका हुन्छ कि केही गरी गडबड भइहाल्यो, अक्सिजनको कमी भयो भने यो मास्क लाउनु भनेर लेखा हुन्छ, होइन? अनि यतापट्टि तल के लेखा हुन्छ भने अर्कालाई मद्दत गर्नु खोज्नु भयो भने गर्नुहोस्, तर त्यो गर्नुभन्दा पहिला आफू चाहिँ मास्क लाउनुहोस्।
निश्चित रूपमा, निश्चित रूपमा यो त्यसैले ट्रान्सफर्मेसन त स्वयंबाट सुरुवात हुन्छ भन्ने यो लजिक यहाँ पनि मिल्छ।
होइन?
र यसलाई अहिले म्यानेजमेन्ट प्रिन्सिपलमा पनि के भन्दो रहेछ भने बी प्रोएक्टिभ भन्दो रहेछ के। बी प्रोएक्टिभ भन्नुको मतलब के हो भने परिवर्तन समस्या तीन खालका छन् रे सर। एउटा चाहिँ के छ भने प्रत्यक्ष कन्ट्रोलमा आउने समस्या, दोस्रो चाहिँ इन्डाइरेक्ट कन्ट्रोल भन्छ होइन, अप्रत्यक्ष रूपमा समाधान गर्न सक्ने समस्या, अर्को नो कन्ट्रोलमा जोनमा पर्ने समस्या, जस्तो भुइँचालो आउनु नो कन्ट्रोल जोनभित्र पर्छ, हाम्रो लागि अहिले तत्काल सम्भव छैन। नेपालमा अहिले नै मैले भने भ्रष्टाचारमा रोक्छु भन्यो भने चाहिँ त्यो पनि नो कन्ट्रोल जोनभित्र पर्छ है सर। अप्रत्यक्ष भने हजुर भुइँचालो जस्तै
भुइँचालो जस्तो कतिखेर आउँछ, कहाँ आउँछ, कति क्षति गर्छ।
त्यो सम्भव छैन होइन। तर घनश्याम सर र म चाहिँ संवाद गरेर सर तपाईँ र म चाहिँ अलिक कम्ती भ्रष्टाचार गर्ने भने फेरि यो सम्भव छ, अरे मेरो जीवनमा म गर्दै गर्दिनँ भन्न चाहिँ फेरि मलाई चाहिँ सम्भव छ फेरि होइन, किनकि एटलिस्ट मैले चाहिँ मेरो कन्डक्टिभिटी होइन, मेरो कर्महरूमा सकेसम्म अनेस्टी ल्याउँछु।
हामी समाज बदल्न खोज्छौँ।
हो,
समाज भन्ने फेरि एउटा मिथ्या दृष्टिकोण हो, कहीँ पनि देखिँदैन।
निश्चित देखिँदैन,
व्यक्तिहरूको एउटा समूहवाचक शब्दको नाम समाज हो।
निश्चित निश्चित रूपमा।
व्यक्तिहरू बदल्यो भने त फेरि समाज बदलिन्छ
त्यसैले यहाँ चाहिँ के छ त बेसिक फन्डामेन्टल युनिट अथवा सार्वभौम युनिट त व्यक्ति हो होइन।
हो।
सो यहाँनिर चाहिँ नबुझेको कुरा के हो भन्दाखेरि सार्वभौम युनिट व्यक्ति छ, त्यसैले व्यक्तिमै काम गरिनु भइहाल्छ।
अब त्यो व्यक्ति पनि त्यो एउटा चैतन्य व्यक्त भएको हुनाले त्यसलाई हामीले व्यक्ति भन्यौँ, होइन?
निश्चित निश्चित इन्डिभिजुअल भयो भने होइन, नत्र भने त क्लाउड नै छ त्यहाँ त, फेरि पनि मास छ त्यहाँ होइन।
हो हो, इन्डिभाइजेबल हुनु पर्यो त्यो चैतन्य केन्द्र भेट्नलाई।
त्यसैले हामीभित्रै सोच इन्डिभाइजेबल हुनु पऱ्यो हो त्यो केन्द्रबिन्दु। त्यसैले त्यहाँ धेरै नेगेसन गरेर होइन ऊ जान सक्छ, नत्र त भिडै छ त, एउटै व्यक्तिभित्र पनि धेरै भिड छ होइन। पहिला त ऊ भिडबाट मुक्त हुनुपर्छ, त्यो भिड वास्तवमा भन्यो भने बाहिर छैन, फेरि यही माइन्डको कोलिजन छ। हामीसित अहिले हजारौँ वर्षदेखिको सोसियो कल्चरल थटले वर्कआउट गरिरहेछ होइन। मैले यहाँनिर चाहिँ यो सोसियो कल्चरल थटको इम्प्याक्टबाट मैले आफूलाई जोगाएर मेरो आफ्नो भित्रको इन्टेलिजेन्सलाई मैले ठाउँ दिन बित्तिकै मैले रूपान्तरण गरेँ।
एउटा कुरा त विवाद रहित हो, मान्छेले आफूलाई बदल्न चाहँदा जति स्थायी र दिगो हुन्छ, त्यो अरूले चाहँदा त्यो हुँदैन। त्यो भए पनि परिधिमा हुन्छ, त्यो अस्थायी हुन्छ, त्यो अनित्य हुन्छ, होइन?
निश्चित निश्चित हो
अब राज्य व्यवस्था भनेको, सामाजिक संयन्त्रहरू भनेको अरूलाई बदल्ने हो।
हो
बदल्ने भन्दा पनि कल्याण, व्यक्ति बदलिन सकोस् त्यति सुविधा दिने, त्यो पनि त जरुरी छ, होइन?
हो निश्चित हो
अब यहाँनिर एउटा अलिकति जागृत चित्तको मान्छे सत्तामा पुग्नु र क्लेशहरूले, न्युरोसिसले ढाकिएको मान्छे सत्तामा पुग्नुले त्यो कल्याणको काममा कति बाधा पर्छ?
धेरै फरक पर्छ, धेरै नै फरक पर्छ। त्यसैले बुद्ध पुरुषहरूले के भन्नुहुन्छ भने राजनीति गर्ने भनेको वास्तवमा यदि बुझ्ने हो भने यो त विशुद्ध सेवा कर्म हो, यसलाई निष्काम कर्मतिर लाने हो भने होइन। त्यसैले एउटा बहस चाहिँ मेरो विचारमा उठाउनु जरुरी छ। अब राजनीति वास्तवमा यसको लिङ्ग के हो होइन, किन उठाउनु जरुरी छ त भन्दाखेरि हिजो पोलिटिक्स किन त्यति धेरै पोल्युटेड भयो त होइन भन्ने कुरालाई हामीले सन्दर्भ राख्ने हो भने, जस्तो मैले पनि बेला बेलामा यो कुराहरू उठाउँछु, राजनीति वास्तवमा सेवा हो कि पेसा हो, पहिला त यसको लिङ्ग छुट्याउनुपर्छ। यदि यो सेवा हो भने यहाँ जाने मान्छेहरूले आफ्नो कमाइ गर्ने ठाउँ चाहिँ अर्कै ठाउँमा बनाउनुपर्छ, किनकि ऊ त भोलुन्टरीली काम गर्न जाँदैछ होइन। सपोज म इन्जिनियरिङ काम गर्दैछु र राजनीति गर्न इन्ट्रेस्टेड छु भने मैले के सोचिरहेको छु त भन्दाखेरि म 2 आवर्स भोलुन्टरी वर्क गर्दैछु, त्यो भनेको सेवा गर्दैछु, जनताको नागरिकता बनाइदिने काम होस् या त उनीहरूको डकुमेन्टहरू चाहिँ कतै फेसिलिटेट गरिदिने कुरा होस्, अथवा उनीहरूलाई त्यो असुविधा भइरहेछ, I'm just doing the voluntary work भन्छन्।
अनि भन्न त सबैले सेवा नै भन्छन्, तर कस्तो नि सेवित चाहिँ धेरै तल छ, धुलोमा छ, नदेखिने ठाउँमा छ, अँध्यारोमा छ।
हो हो हो,
सेवक चाहिँ धेरै माथि छ, धेरै चम्किलो जीवन बिताइराखेको छ र भोगको चाहिँ नि उसले एकाधिकार राख्छ।
माथि छ, बिताएको छ। यहाँनिर चाहिँ के छ, शोषण राखिरहेछ। त्यसैले यहाँ के भयो त भन्दाखेरि सेवाको नाउँमा चाहिँ भित्र केही घुसपेट भएको छ। त्यसैले पहिले डिफाइन किन यो स्ट्रक्चर कुरा उठाउनु पर्ने भयो त लिङ्गमाथि नै भन्दाखेरि, यदि सेवा हो भने उसले चाहिँ जब, आफ्नो आय आर्जन, कमाइ धमाइ, आफ्नो सर्भाइबिलिटी अर्को ठाउँबाट बनाउनु पर्यो, ताकि उसले अब त्यसपछि त्यति गरिसकेपछि उसँग समय कति बच्छ। जस्तो सपोज मैले 5 घन्टा काम गरेर मेरो आफ्नो सर्भाइबिलिटी, मेरो परिवारको सर्भाइबिलिटी पुग्छ र मेरा केही सानो डिजायरहरू पुरा गर्न सक्छु भने मसँग 2 घन्टा अरू एक्स्ट्रा टाइम छ भने I can voluntarily do it. त्यो चाहे बागमती सफा गर्ने कुरा होस् या रोड सफा गर्ने कुरा होस्, चौतारो बनाउने कुरा होस् या कसैको नागरिकता बनाइदिने कुरा होस्, that I can do होइन। सो यसमा त समस्या भएन। दोस्रो, यदि पेसा हो भने सो यहाँ चाहिँ जस्तो एउटा इन्जिनियरले अथवा डक्टरले जसरी चाहिँ अहिले त हुन त अब यसमा पनि समस्या छ होइन, तर एउटा डक्टरले अपरेसन गर्नुभन्दा अगाडि नेपाल मेडिकल काउन्सिलबाट एउटा सर्टिफिकेट लिन्छ र धेरै लेभलको टेस्ट गरिसकेपछि अनि बल्ल उसले चाहिँ त्यो डक्टर प्रोफेसन अपनाउँछ होइन। यदि त्यो पोलिटिक्समा पनि त्यस्तो लागू भयो भने उसलाई तलब दिन सकियो र तिमीले चाहिँ यो विषयहरूको नलेज राम्रो भएको हुनु पर्यो, देशको बारेमा यसको बारेमा यति जानेको हुनु पर्यो, त्यो टेस्टेड हुनु पर्यो, अनुभवबाट खारिएको हुनु पर्यो, ताकि यसले दुर्घटना ननिर्माण।
तर पदासीनहरूलाई त हामी दिन्छौँ नि, त्यो त एउटा पेसाकै रूपमा पनि सेवा र पेसासँगै जोडिन पनि सक्ने होला होइन।
हजुर,
अलिकति ठुलो दायरामा हामी कन्भर्स गरौँ न होइन।
हो,
यो हाम्रो मान्छेको चाहिँ उद्विकासको कुरा, त्यो यो सभ्यताहरूको सुरुवाती अवस्थादेखिको कुरा हेर्दाखेरि मान्छे बिस्तारै एउटा आदिम साम्यवाद भन्छन् नि मार्क्सले, त्यो त्यतिखेर मान्छे सबै सबैका विरुद्ध युद्धमा थिए, सबैतिर अनिश्चय थियो, तर चरम स्वतन्त्रता पनि थियो होइन।
हो, हो,
बिस्तारै मान्छेहरूले स्वतन्त्रता चरम हुँदाखेरि त्यसले ल्याउन सक्ने सङ्कटहरूको सायद आकलन गर्यो र समूहमा बस्ने केही नियमहरू बनाउने ताकि त्यसले सामूहिक हितको रक्षा गर्न सकोस्, ताकि त्यसले सुरक्षाको प्रवर्धन गर्न सकोस्, ताकि त्यसले केही कल्याणको कामहरू गर्ने सामर्थ्य जुटाउन सकोस् भनेर मस्तिष्क मन्थन गर्दाखेरि एउटा समाज जन्मियो।
हो, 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 हो,
बिस्तारै समाजले एउटा नियमहरू बनायो, शासन गर्ने राज्यहरू जन्मे होइन, कृषि युग पछिको कुरा।
हो, हो,
अब अनिवार्य रूपमा यो मान्छेले आफैले आफैले झ्यालडोका नभएको घर बनाएको भित्रबाट जस्तो देखिन्छ कि यसबाट मुक्त पनि हुन सक्दैन मान्छे होइन।
हो,
यो नभए चल्दा पनि चल्दैन फेरि है, मुक्त भएर जाओस् पनि कहाँ।
हो, हो,
त्यो यहीँ भएर पनि यहीँ छैन जस्तो हुन सक्ने फेरि एउटा प्राचीन कला पनि छ हाम्रा ऋषिहरूले जो छ भन्छन् होइन। त्यो नाजुक सन्तुलन ल्याउन सक्यो भने त यो व्यवस्थाको जुन उपयोग गर्न सक्छौँ नि, त्यसले दिने आनन्द हामी लिन सक्छौँ नि, त्यो अलि सुन्दर हुन्छ होला हगि।
हो, हो, निश्चित,
तर त्यो गर्न सक्ने सामर्थ्य चाहिँ सामूहिक रूपमा जसले यो आम यो मानिसको चेतनाको स्तरको कुरा पनि हो र त्यो नेतृत्व जसले लिन्छ त्यो चेतना जागृत गराउन सक्ने सामर्थ्य राख्ने मान्छेको कुरा पनि हो।
हो,
नत्र त केही इन्डिभिजुअल मान्छेहरू जागृत हुने, गुफामा बस्ने र बुद्धत्व लिने, प्राप्त गर्ने।
हो हो
यद्यपि बुद्धले चाहिँ जुन मात्रामा मान्छेहरूलाई जागृत गराउन उहाँले समय लगाउनु भयो 45 वर्ष होइन, यो गाउँ गाउँ डुलेर हजारौँ हजार मान्छेलाई जागृत बनाएर त्यो बुद्ध चेतनाको जुन धारा छ त्यो अहिलेसम्म पनि प्रभावित छ संसारभरि नै।
हो हो हो
त्यो कुनै पनि पोलिटिसियनले गर्न सकेन त्यति सुधार त होइन।
हो,
तैपनि बुद्धै नहुँदा पनि बोधिसत्वको काम त गर्न सक्छ मान्छेले कहीँ न कहीँ होइन।
निश्चित निश्चित निश्चित, हो
तपाईँहरू बोधिसत्व माला सुरु पनि गर्दै हुनुहुन्छ क्यारे होइन, एउटा कार्यक्रम।
हो।
त्यस्तो गर्ने चाहिँ हाम्रो राजनीतिक संस्कार भइदियो भने यो झन्झटहरू कम हुन्छन् होला। त्यो गर्न सकिने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, अब यदि आध्यात्मिक संस्था कोही छ, जीवित छ होइन, र खास काम गर्दछ भने त्यो कन्सियसनेसमा त काम गर्नै पर्छ। त्यो नै वास्तवमा गर्नुपर्ने काम उत्तम कर्मभित्रैमा पर्छ त्यो। र हामीले जस्तो पथिक फाउन्डेसनले हाम्रो गुरुदेवको एउटा जुन अभियान छ, यसमा उहाँहरूले को पनि बुझाए, उहाँले बताउनु भएको कुरा पनि के छ त भन्दाखेरि मेन फलक्रम भन्छ होइन, मनुष्य चेतना नै रहेछ खास उठाउनु पर्ने। खास एउटा ठाउँमा चाहिँ हामीले हाई एनर्जी दिनुपर्ने पोइन्ट चाहिँ के रहेछ त भन्दाखेरि यो कन्सियसनेस नै रहेछ। यदि कन्सियसनेसलाई हामीले उठाउन सक्यो भने I can see the things. जब मैले चिजहरूलाई देख्छु नि होइन, जस्तो मैले भनौँ न, मलाई 4 घन्टा खटेर मलाई आफ्नो सर्भाइभ पनि गर्न सक्छु र मैले त्यसको फ्युटिलिटी देख्छु कि मैले धेरै शोषण गरेर चाहिँ आखिर मैले त्यसलाई ह्यान्डल पनि गर्न सक्दिनँ होइन। परिग्रह धेरै राखेर पनि मेरो प्रब्लम सल्भ त हुने होइन। त्यसैले एउटा सर्भाइबिलिटी पोइन्टसम्म चाहिँ ठिक छ। त्यो सर्भाइबिलिटीभन्दा माथि जुन क्रिएटिभ जोन छ, जो यो क्रिएटिभ जोनमा त त्यति धेरै एनर्जी मलाई चाहिँदा पनि चाहिँदैन कन्जम्सनको लागि भन्ने कुरा मैले बुझेँ भने, र वास्तवमा अहिले विज्ञानले त्यो लेभलमा हामीलाई चाहिँ कन्सियस बनाउनु पनि सक्छ कि उत्पादन चाहिँ हामीलाई चाहिँ थोरै भए पनि पुगिहाल्छ नि खानको लागि भन्ने कुराको मलाई बोध भयो भने त मैले अतिरिक्त समय गर्छु के त नि।
यो चाहिँ अपरिग्रहको कुरा गर्नुभयो यहाँले होइन।
निश्चित, हजुर,
अपरिग्रह बुझिदिएको भए त भ्रष्टाचार हुँदैन थियो यो मात्रामा, किनभने चराले एक मुरी धान पाए पनि दुईवटा चुचुवामा अड्ने जति लान्छ खान्छ, फेरि चरा जातिको नाश पनि भएको त छैन होइन।
हुँदै हुँदैन थियो नि, निश्चित हो, मात्र त्यति, निश्चित
तर हामीलाई चाहिँ त्यो अनन्त जन्मसम्म सङ्ग्रह गर्न पाए हुन्थ्यो, नजन्मेको नातिलाई नि भोटो सिलाउन पाए हुन्थ्यो भन्ने यो मान्छेको चाहिँ परिग्रहले मान्छेलाई बाँधेको छ होइन ज्यादा।
हो, निश्चित हो।
तर यति हुँदाहुँदै पनि यतिसम्म चाहिँ भएपछि पुग्यो म कल्याणको काम गर्छु भन्ने त्यो चेतना जागृत गराउनलाई हाम्रा सामाजिक संयन्त्रहरूले कति सामर्थ्य राख्छन् अहिले यसो हेर्दा तपाईँले?
होइन, सामर्थ्य राख्छन्, तिनीहरूलाई सामर्थ्य राख्न लायकको बनाउनुपर्छ। जस्तो हामी कम्युनिकेसन गर्दैछौँ होइन, सो यो कम्युनिकेसनमा हामीले अहिले ओभरअलमा सारमा हामी कहाँनिर कुरा ल्याउँदैछौँ त भन्दाखेरि कि यस्तो जरुरत छ अब नयाँ सोसाइटी, अदरवाइज हामी इन्डिभिजुअली एक्जिस्ट गर्न पनि सक्दैनौँ होइन। रियालिटी नयाँ बनिरहेको छ होइन। जस्तो भनौँ न, यसलाई एकजना सन्तले भन्नुहुन्छ, अन्टार्कटिकाको 2 सेन्टिमिटर हिउँ पग्ल्यो भने मालदिप्स चाहिँ 10 फिटले डुब्छ भन्छ होइन। त्योभन्दा अगाडि नै हामीले 40 फिट माथि चेतना उठाइसक्नुपर्छ। अदरवाइज हामीले अहिले भोगिरहेका समस्याहरूलाई समाधानै गर्न सक्दैनौँ। र कन्सियसनेस लेभल उठ्दै उठेन भने, जसरी मसँग चाहिँ कमाउन सक्ने क्षमता चाहिँ 1 लाख रुपियाँ छ, तर मैले 10,000को तलब कमाइरहेको छु, मेरो आवश्यकता 40,000को भयो भने त मैले 30,000 त माइनसमा जान्छु नि त, I cannot deal it. ठिक त्यस्तै अहिलेको जुन समस्याहरू परिरहेछ रियलमा, यो समस्याहरूको हामीले क्राइसिस रियली देख्न सकिरहेको छैनौँ। सो देखाउनु चाहिँ जरुरत छ, किनकि otherwise we cannot cope up. अहिले जुन डिप्रेसन, जति पनि स्ट्रेस, एङ्जाइटी, यी जति पनि समस्याहरू देखिरहेका छन्, मेन्टल डिजिजका समस्याहरू देखा परिरहेछ, हेल्थको सेन्सबाट, शिक्षाको सेन्सबाट, अनेक आयामबाट जुन समस्याहरू देखिरहेछ, त्यो देखिएको समस्याहरूलाई हामीले हाइलाइट गरेर चाहिँ वास्तवमा यहाँ छ है सोल्युसन भनेर हामीले देखाउन सक्यौँ भने it can work a lot. हामी होइन यो त
यो बोधिसत्व, यो पथिक फाउन्डेसनले चाहिँ त्यस्तो के गर्छ जसले चाहिँ तपाईँ भन्न सक्नुहुन्छ कि यी कुराहरू हट्छन्,
होइन, यस्तो छ, हामीले यसरी ग्यारेन्टेड दिने होइन, यति चाहिँ भइहाल्छ यति वर्षभित्रमा भन्ने कुराहरू त हामी
नभए पैसा फिर्ता भन्ने खालको?
यस्तो तरिकाले त्यो कुरा हुँदैन होइन। हामीले यसलाई कस्तो भने मानौँ सपोज होइन, पहिला चाहिँ 100 जना माथि काम भएको थियो मानौँ सपोज भने, हामीले त्यसलाई 200मा कति पुर्याउने, 300 मान्छेमा कसरी पुर्याउने भन्ने कुरा थोरै।
एउटा व्यक्ति रूपान्तरित हुनलाई चाहिँ जुन प्रक्रियाबाट गुज्रिन्छ, पथिक फाउन्डेसनको प्रक्रिया चाहिँ के?
होइन, हामीले त अहिले त कस्तो भन्दाखेरि केही कार्यक्रमहरू सञ्चालन गर्छौँ अहिले तत्काल होइन, प्रारम्भिक लेभलमा होइन, र कार्यक्रम गर्ने क्रममा उहाँहरू जोडिँदै गएर उहाँलाई बेनिफिट हुँदै जानुभयो। अब उहाँको त पहिला त डिमान्ड होइन, सो कतिपय चिजले चाहिँ कतिपय व्यक्तिहरूको कन्सियसनेस अलिकति माथि उठेको र उहाँहरूले कस्तो देखिरहनु भएको छ भने now I have to work in this होइन, कसैको चाहिँ त्यो भिजन अझै बनिसकेका हुँदैन, उहाँहरू चाहिँ सामान्य आवश्यकताहरू नै पुरा गर्ने, भोगलाई नै फेसिलिटेट कसरी गर्ने भन्ने कुराहरू चाहिँ छ। सो भोगलाई पनि फेसिलिटेट गर्न सकियो भने, राम्रोसँग फेसिलिटेट गर्न सकियो भने पछि भोगबाट छिटै नै वितृष्णामा जान सक्ने सम्भावना हुनसक्छ कन्सियसनेस उठ्यो भने भन्ने आधारबाट पनि केही कामहरू चाहिँ भइराखेका छन्।
भोग पनि गर्न दिने, सँगसँगै जागृत।
भोगप्रतिको जागृति पनि ल्याउने होइन, भोग यसरी हुन्छ होइन, भनौँ न सफलता यसरी प्राप्त गर्न पनि सकिन्छ, हाम्रै माइन्डमा यत्रो धेरै क्यापासिटी छ होइन, यो अभावको लागि धेरै तडपिराख्नु पर्दैन भन्ने तरिकाले त्यो विज्ञान पनि हामी सिकाउन सक्ने भयौँ। दोस्रो सँगसँगै फेरि अलिकति जो अपरिग्रहमा अभ्यास गर्दै हुनुहुन्छ चेतनालाई होइन, र चिजहरूको फ्युटिलिटी देखिसक्नु भएको छ, अर्थहीनता देखिसक्नु भएको छ, एकोमुलेसनको खासै अर्थ छैन होइन, बरु माइन्ड चाहिँ फ्री हुन जरुरी छ, स्वतन्त्र हुन जरुरी छ होइन। So it needs the highest dimension of love, freedom and manifestation भन्ने जसको डिमान्ड बनिसकेका हुन्छ, उहाँहरूलाई फेरि हामीले अर्को डाइमेन्सनबाट पनि लान सक्छौँ नि। सो यो डाइमेन्सनबाट यदि हेर्न थालियो भने त होइन, अहिले नै वास्तवमा सुख छ होइन। बुद्धले के भन्नुभयो त भन्दाखेरि यो माइन्ड सुल्झिने बित्तिकै त सुख आउन थालिहाल्छ। सुखको लागि दोस्रो कन्डिसनिङ छैन खासै। म यति धनी भइसकेपछि सुखी हुन्छु अथवा यति कमाइसकेपछि यति उमेर पुगिसकेपछि भन्ने त्यस्तो कन्डिसनिङ छैन होइन। Right now I can change myself.
यो सन्तहरूको, ऋषिहरूको सनातनी र सर्वकालिक उद्घोष के छ भने मान्छेहरू आफ्नो कर्म र त्यसको बन्धनको बहुपासमा छ।
निश्चित।
कसैले कसैलाई मुक्त पनि पार्न सक्दैन र कोही कोही कहीँ कोही बन्धनमा पनि छैन छन् चाहिँ होइन भन्ने छ।
हो।
फेरि यत्रो हो भने यति धेरै जन्जाल किन?
यो यसलाई चाहिँ के भन्दो रहेछ भने अहिले त्रिगुणी माया भन्नुहुन्छ कि कतिले चाहिँ धेरैले यो मायामा फस्यो, पड्कियो, पर्यो भन्छ नि होइन। जस्तो कुकुरलाई चाहिँ होइन, कुकुरको पुच्छरमा झिँगा बस्यो भने अब उसले अब स्ट्रेट एन्सर छैन उसको लागि, यसरी घुम्छ, त्यसपछि घुमिसकेपछि पुच्छर फेरि घुमिसकेको हुन्छ होइन, घुमिरहेको छ होइन।
घुमिरहेको छ।
सो प्रब्लम यस्तो भिसियस सर्कलमा पर्छ भन्दो रहेछ है। समस्या कहाँनिर छ भने यो मसिनो लेभलमा प्रब्लम भएको हुनाले यो प्रब्लमको सूक्ष्मता छ कि ठोसमा भइदियो भए त मान्छेले सल्भ गरिसक्थ्यो होइन। जस्तो मैले यहाँ मोबाइल बज्न थाल्यो, कुराकानी गर्दैछु, मोबाइल बज्न थाल्यो भने चाहिँ ठोस छ नि त, मैले यसलाई चाहिँ स्विच अफ गरिदिन्छु। तर यहाँ चाहिँ समस्या कहाँनिर छ त भन्दाखेरि मेरो माइन्डमा छ समस्या होइन। माइन्ड यति सूक्ष्मतामा छ कि फेरि सो यसलाई मैले पर्ग्याल्नको लागि पनि त्यसैले साधना चाहिने भइरहेछ कि वास्तवमा रियली म कहाँबाट मोटिभेटेड छु, कहाँबाट वर्कआउट गरिरहेको छु, मेरो कर्म कसरी बनिरहेछ होइन। यो चिजहरू देखिएन। सपोज जस्तो भनौँ न माइन्युट लेभलको समस्या कस्तो हो भने तपाईँले चस्मा लगाउनु भयो, हरियो चस्मा लगाउनु भयो, तपाईँलाई थाहा छैन हरियो चस्मा हो भनेर, तर you see the things everything colourful, हरियो चिज नै देखिन्छ। चिजहरू हरियो होइन खास चाहिँ, तपाईँ लगाएको चस्मा हरियो भएको कारणले जता पनि त्यही प्रोजेक्टेड हुन्छ। सो त्यस्तै हाम्रो फिक्टिटियस लाइफ छ। सोसियो कल्चरल एजुकेसनले हामीलाई यति धेरै गहिरोसँग काम गरेको छ कि सो पहिला त यो चिजहरू चाहिँ जस्तो उसलाई अब यो डायग्नोसिस गर्नलाई हामीले हेल्प गर्नुपर्ने पार्ट चाहिँ के छ त भन्दाखेरि from where the problem is coming होइन। सो त्यो चिजमा चाहिँ नेगेसन गराउँदै लाने रहेछन्। त्यसैले उपनिषदहरूमा ऋषिहरूले भन्नुहुन्छ नेति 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 गर्दै अनि भित्र भित्र बिस्तारै सब्जेक्टिभिटीमा प्रवेश गराउने होइन।
यो म बताइदिन्छु तिमीलाई, म मुक्त पारिदिन्छु तिमीलाई भनेर पुरोहितहरू, पण्डितहरू, नेताहरू जन्मे।
निश्चित।
अब सामान्य मान्छे संसारतिर गयो भने नेताको फन्दामा पर्छ, अध्यात्मतिर गयो भने गुरुहरूको फन्दामा पर्छ, पुरोहितहरूको फन्दामा पर्छ।
हो, एकदम फन्दामा पर्छ, पुरोहितहरूको फन्दा।
अघि अब यो सबैले चाहिँ एउटा धारणा दिन्छन्।
हो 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 हो
एउटाले यो राजनीतितिर जाँदाखेरि भन्छ यो भ्रष्टाचार भयो, नातावाद भयो, कृपावाद भयो, त्यसैले तिमी पर्यो पछि पऱ्यो भने लाटा, मेरो पछि आऊ, मलाई भोट हाल, म जित्छु, म तिमीलाई मुक्त पार्छु, जागिर दिउँला, एउटा खुसी जीवनको अनुभव गर्न सक्ने बनाउला भन्छ।
हो, कृपावाद हो हो
मान्छे पत्याउँछ र त्यता जान्छ, मर्न मार्न तयार हुन्छ।
हो हो
यता तपाईँहरू जस्तो बिस्तारै पहिला चाहिँ आफूको खोजी अनि खोज्दै खोज्दै अब मैले पनि खोज्न सक्ने, खोज्ने मान्छेलाई देखाउन सक्ने भएँ भन्ने लाग्नेहरूले म तिमीलाई भन्छु, तिमीले वास्तवमा छैन के भए जस्तो ठानेको, म आऊ के हो भन्छु भनेर बोलाउँछन् अघि। अब यहाँ मान्छे यो जीवन त छोटो छ, छामछुम पार्दा पार्दै उज्यालो रात परिसक्छ।
हो।
यो के यो उचित ठम्याइ भएर भने मान्छेको जीवन त यो सारा प्रयत्नहरू असफल हुने जसरी चाहिँ हामी देखिरहेका छौँ, यो नेता पनि चोरै निस्क्यो भनेर अघि त्यस्तो अध्यात्ममा चाहिँ भएको कति छ तपाईँको अनुभवमा?
हो हो हो। होइन, वास्तवमा भन्यो भने दुई ठाउँमा बढी शोषण छ भन्नुहुन्छ हाम्रो गुरुदेवले पनि।
ए
एउटा चाहिँ धार्मिक शोषण वास्तवमै छ होइन, अर्को राजनीतिमा शोषण छ।
अँ अँ
यति धेरै सङ्गठन छन्, राजनीतिक सङ्गठनहरू, धर्ममा पनि लगभग 2-3 हजार चाहिँ धर्मै छन् होइन।
अँ अँ अँ
यहाँनिर चाहिँ अब हामीले अर्को एउटा विषयलाई चाहिँ एउटा
फेरि असली बाजेको पेडा जस्तो मेरै कुरा ठिक हो भन्छन् सबले।
भन्ने चाहिँ छ, कसरी छिचोल्ने होला त भन्ने प्रश्न पनि आउँछ फेरि होइन।
अँ
यस्तो खालको चिजमा यो त घनचक्कर भयो होइन, घनचक्कर भयो नि त होइन।
हो हो
एउटा घनचक्कर भन्ने एउटा उपन्यास त मैले देखाएको थिएँ, गोल गोल घुम्ने खालको भयो।
हो
सो यहाँनिर चाहिँ अब एउटा विषय ल्याउन सकियो भने त्यो भन्छ विज्ञान।
अँ अँ
जसरी चाइनाको मान्छे कम्युनिस्ट मान्छ होइन, उहाँहरू धर्मै मान्दैन, अमेरिकाको मान्छे क्रिस्चियन होइन, त्यही एउटा धर्म हो।
अँ त्यही धर्म भइहाल्यो नि, त्यो कम्युनिस्टले कम्युनिजमै धर्म भइहाल्यो नि, कहीँ तपाईँको आस्था बिसाउनु पऱ्यो नि त हो नि।
तर तिनीहरू तर तिनीहरूले पनि विज्ञानमा चाहिँ विश्वास गर्छ र एक ठाउँमा चाहिँ अडिन्छ।
उम्, उम्,
जस्तो फिजिक्सका लजहरूमाथि अल्बर्ट आइन्स्टाइनको जुन थ्योरी अफ रिलेटिभिटीमाथि उनीहरूले शङ्का गर्दैन होइन, शङ्का गर्दैन
उम्, उम्, आफू खोजिरहनु परेन होला भनेर विश्वास गर्छ, फुल मात्रै नचढाएको हो।
होइन, विश्वास पनि गर्नु पर्यो। त्यहाँसम्म चाहिँ मात्र वर्कआउट गरिसकेको छ त नि होइन।
अँ,
मैले खोजेँ भने जस्तो पदार्थलाई टुक्राउँदै जाँदाखेरि पानीमा त हाइड्रोजन र अक्सिजन मिलेर बनेको छ, हाइड्रोजन 2 अक्सिजन 1 भन्ने कुरा त यो गएर चाहिँ कुनै एउटा मुस्लिम धर्म मान्ने मान्छेले चाहिँ फेरि फरक पत्ता लगाउला भन्ने किसिमको छैन नि।
उम्,
जो स्ट्रक्चरल अध्ययन जब गरियो त्यसलाई चाहिँ विशेष ज्ञान भन्ने हो।
उम्, उम्,
वास्तवमा विज्ञान भनेर चाहिँ मान्छेहरूले अलिकति थोरै हामीले यसको पर्सेप्सन र मोडालिटी चेन्ज गर्नुपर्ने छ।
उम्,
विशेष रूपमा जानिनु कुनै विषयवस्तुलाई होइन, जस्तो विपश्यना भन्नुभयो बुद्धले, विशेष रूपमा हेर्नु होइन।
उम्, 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 उम्,
हामीले अब विशेष रूपमा हेर्न जरुरी छ कुनै पनि चिजलाई होइन।
उम्, उम्,
सो यो नै विज्ञान हो खासै।
उम्,
अब पदार्थमा जब हामीले चाहिँ विशेष रूपमा अध्ययन गर्न थाल्छौँ त्यसका लजहरू आफ्नै तरिकाले काम गरिरहेछन्।
उम्।
ती लजहरूलाई फाइन्ड आउट गरेर चाहिँ पत्ता लगाइयो भने त्यो लजहरूले दोस्रो ठाउँमा अर्को नियम पालना गर्दैन।
यस्तो भन्न मिल्छ उसो भए यो पदार्थहरूको बारेमा थाहा पाउनु चाहिँ विज्ञान हो,
मिल्छ हजुर। अब भौतिक विज्ञान भयो
त्यो पदार्थको बारेमा थाहा पाउने वैज्ञानिक भयो, भौतिक कुरामा थाहा पाउने, आफ्नै बारेमा थाहा पाउने चाहिँ ऋषि भयो हो।
हो हो, निश्चित, एकदमै राम्रो कुरा है।
अँ, तपाईँ वैज्ञानिक हो कि ऋषि हो?
यसलाई रिसर्चर म अब आन्तरिक रूपमा ऋषि बन्ने प्रयासमा छु भनौँ न होइन। किन भन्दाखेरि बाह्य रूप
किनभने त विधा त तपाईँको विज्ञान थियो।
विज्ञान थियो, तर विज्ञान बाहिर फेरि त्यसको मतलब के हो भने विज्ञान दुइटैतिर विज्ञान नै छ। अहिले मैले अघि भने अघि जस्तो नाम मात्र जस्तो एउटा आउटवर्ड डिरेक्सनमा जाँदाखेरि चाहिँ त्यो भौतिकतातिर गयो होइन, त्यहाँ पनि उसले मेटेरियलको पुरै लजलाई हेर्छ, फेरि आन्तरिक रूपमा जान्छ, फेरि उसले आफ्नै आन्तरिक लजहरूलाई हेर्छ, फेरि
अँ, नाम मात्रै, संज्ञा मात्रै। उम्, उम्। भौतिक कुरा थाहा पाउनलाई प्रयोग गर्नुपर्छ, उपकरण चाहिन्छ, त्यसमा धेरै ठुलो प्रयोगशाला चाहिन्छ।
प्रयोग गर्नुपर्छ, चाहिन्छ चाहिन्छ,
अनि आफ्नै बारेमा थाहा पाउनलाई चाहिँ नि केही पनि चाहिँदैन, फेरि
सब्जेक्टिभिटी छ, यहीँ इन्स्ट्रुमेन्ट छँदैछ, माइन्ड एउटा इन्स्ट्रुमेन्ट छ, बाहिर उपकरण चाहिएन होइन, परेन है, त्यति
उपकरणहरू चाहिएन, बाहिरबाट पैसा खर्च गर्नु परेन। तर यो पैसा खर्च गर्न पर्ने कुरामा बढ्ता फेसिनेसन होला मान्छेलाई, होइन?
आकर्षण छ।
यो यसमा चाहिँ धेरै रुचि छैन, होइन?
होइन, यो रुचि बनाउन सकिन्थ्यो। अहिले बिचमा परम्परा छुट्यो, यो बिचमा हामीले लामो 200-300 वर्षको ग्यापमा हामीले आन्तरिक स्टडी गर्ने जुन विज्ञान थियो नि त्यसलाई ल्याप्समा ल्याइदियौँ होइन।
ए अह अह उहुँ, उहुँ,
यो कतै यो चाहिँ ग्रान्ड डिजाइनभित्र राख्न सकिन्छ यसलाई होइन। जस्तो लर्ड म्याकालेले यो जति बेला थाहा पाए कि हाम्रो रैथाने ज्ञान पावरफुल छ
उम्, उम्। यो 1837मा उनले चाहिँ नि दिएको एउटा शिक्षाको प्रतिवेदन, त्यो गुरुकुलीय शिक्षालाई चाहिँ बदल्नुपर्छ, हामीलाई क्लर्कहरू उत्पादन हुने शिक्षा दिनुपर्छ भने उनले, होइन?
शिक्षाको हो, त्यहाँ बदल्नु पर्छ, उत्पादन गर्नु पर्छ, बस हो। यहाँबाट चाहिँ हामीमाथि म्यानिपुलेसन भएको छ होइन।
उहुँ।
र हुन त त्यसको ज्ञानको स्खलन अलि
तर 1837 भन्दा अगाडि के ऋषिले ऋषि थिए त या?
त्यसो पनि भन्न मिल्दैन। यहाँ समस्या थोरै ज्ञानमा कति बेला ब्रिचिङ हुँदो रहेछ भने मलाई यो प्रश्न आएको थियो बेला बेलामा होइन, किन अध्यात्म केन्द्रित हुँदा हुँदै मान्छे पदार्थ केन्द्रित भयो त होइन भन्ने कुरामा चाहिँ अब सुख थोरै थोरै भए पनि पदार्थमा पनि भए जस्तो लाग्छ मान्छेलाई।
अँ, उहुँ, उहुँ,
यहीँनिर त इलुजरी पिक्चर छ नि होइन।
उहुँ। सुख चाहिँ नि तपाईँको विचारमा के रहेछ? यो टोपेन्द्र खनालले बुझेको सुख र स्वामी सतनाम, आचार्य सतनामले बुझेको सुख चाहिँ?
यसमा कस्तो भन्दो रहेछ भने एब्सेन्स अफ सेल्फ भन्दो रहेछ होइन। भन्नुको मतलब के हो भने जुन माइन्डको स्ट्रक्चर छ नि, त्योभन्दा बियोन्डमा तपाईँको शून्यता छ, अर्थात् तपाईँको स्वभाव छ, त्यहाँ सेरेनिटी छ, त्यहाँ आनन्द छ होइन। त्यो चिज प्राप्त गरिसकेपछि त्यसले चाहिँ हायर क्वालिटी अफ एउटा इन्जोयमेन्ट दिन्छ होइन।
यो शब्दहरूको जन्जाल मात्रै हुन सक्छ कि अब कसरी त्यसलाई मान्छेले बुझ्ने?
अब यसलाई बुझ्नलाई चाहिँ हामीले के भन्छौँ भने एउटा नयाँ भित्री प्रयोगशाला पनि छ आउनु होइन।
अह अह
यसलाई प्रयोगात्मक ढङ्गले तुरुन्तै जान्न सकिन्छ, फेरि धेरै लामो समय पनि लाग्दैन होइन।
अह अह
हामी कुनै समयमा त्यस्तो प्रयोग गर्न पनि सक्छौँ। हामी केही बेर साना प्राणायाम, सानो मेडिटेसन गरेर we can test it होइन। त्यसैले यो नगता नगती छ, खासै गाह्रो चाहिँ छैन, यो नगदै छ एकदम ट्याक्कै।
नगदी नै छ। अह
आजै इन्भेस्टमेन्ट गर्ने भोलि पाउने खालको पनि छैन, किनकि यसले के भन्छ भन्दाखेरि नि अलि पछि स्विच तुरुन्तै इमिडिएटली चाहिँ एक्सन हुने सम्भावना कारण के छ त भन्दाखेरि रुख भए पो 6 महिनापछि बढ्ला होइन, चम्सुरको साग चाहिँ 15 दिनपछि लाग्ला भन्ने कुरा भन्ने खालको छ भने यो चाहिँ के छ, साइकोलोजिकल वर्ल्ड छ।
अहिले स्विच बाल्ने, अहिले बत्ती देखिने जस्तो तुरन्त। फेरि ओइलाउला भन्ने हुन्थ्यो होइन।
साइकोलोजिकल वर्ल्डमा चाहिँ ट्रान्सफर्मेसन ल्याउनको लागि समय चाहिँ वर्तमान मात्रै छ कि। So right now we can do it. यस अर्थमा चाहिँ यो फेरि एकदमै पुरा राइट now available छ है। जस्तो अरूलाई त टाइम लाग्छ नि त, भाषा सिक्नु पऱ्यो भने चाहिँ 3 महिना
तपाईँले अब यो कुराहरू सजिलो पनि छ, कुराहरू अप्ठ्यारो पनि छ होइन?
अप्ठ्यारो पनि छ। हजुर हजुर,
सजिलो भएको हुनाले धेरै अप्ठ्यारो छ भनौँ न अझ होइन?
यति नजिकको छ कि यसलाई के भनिन्छ भने यति नजिक छ कि त्योभन्दा नजिक केही चिज छैन होइन। यस कारणले पनि जस्तो हुन्छ नि होइन, धेरै नजिकको चिजहरू चाहिँ बिर्सिन्छ नि मान्छेले, कहिलेकाहीँ चस्मै बिर्सिन्छ, खोज्छ चस्मा खोजे जस्तै
र अनि एउटा दूरीभन्दा नजिक आयो भने हेर्न सक्दैन होइन?
हो। हो,
यो चाहिँ तपाईँले देख्दाखेरि मान्छेहरूको आम रूपमा उल्झन के हो त?
यही अघि मैले सुरुमा भने साङ्ख्य दर्शनले भने जस्तै प्रकृति पुरुषको जुन एकदम जुन गठबन्धन छ नि, अविद्यायुक्त गठबन्धन, वास्तवमा मूल चाहिँ त्यहीँबाट सुरुवात हुन्छ। पतञ्जलीले यसलाई कसरी फाइन्ड आउट गर्नुभएको छ भने जति पनि क्लेशहरू छ नि, जति पनि क्लेशहरू भन्छ त्यसको मूलमा चाहिँ अविद्या छ भन्नुहुन्छ। अविद्यापछि अनि त्यसपछि बल्ल त्यसपछि उहाँले आउनुसार के भन्छ अस्मिता अनि राग द्वेष अनि अभिनिवेश भन्नुहुन्छ होइन। तर त्यो त्यसैबाट हाँगा हाल्छ त्यसले। पहिलो त मूलमा अविद्या नै छ होइन, कि चिजहरू जसरी भनौँ न, अब अविद्या भने
अविद्या भनेको ठिक ठिक रूपमा बुझ्न सकेन मान्छेले, सत्यलाई सत्य भनेर जान्न सकेन, सत्य के हो भनेर पर्खेल्न सकेन।
सम्यक पर्सेप्सन गर्न नसक्नु, जस्ता छ फ्याक्टलाई पनि फ्याक्टकै रूपमा देख्न नसक्नु होइन, त्यहाँ चाहिँ कलरफुल बनाइहाल्नु।
त्यो विद्या के हो त?
हजुर, यो अविद्या हट्ने बित्तिकै फेरि विद्या आयो भन्छ।
विद्या चाहिँ के हो?
अब जस्तो भनौँ न, म तपाईँलाई एउटा सानो उदाहरण, धेरै ठुलो इक्जाम्पल नदिउँ किनकि दृष्टान्त दिँदाखेरि सानो उदाहरण भयो भने सजिलो हुन्छ। मरुभूमिमा कहिलेकाहीँ यस्तो कन्फ्युजन हुन्छ अरे। अब म त त्यहाँ देख्छु, सिनेरियो कल्पना गर्छु होइन, कि उँटहरूलाई र मान्छेहरूलाई पनि त्यो बालुवाको कणहरू टल्किसकेपछि सिमरिङ इफेक्ट हुन्छ, अनि यसो टाढाबाट हेर्दा त्यो ताल जस्तो देखिन्छ कि होइन। अनि उँटहरू चाहिँ अथवा मान्छेहरू पनि कहिलेकाहीँ झुकिने, कोही थाहै नभयो त्यो फेनोमेन यस कारणले हुन्छ भन्ने कुरो थाहा भएन भने के हुन्छ, हामी त्यहाँ पानी छ भने चाहिँ दौड्दै जान्छौँ, तर त्यो फेरि सरिसक्छ। It's like that होइन। त्यस्तो खालको एक्चुअली
तपाईँले भन्नुभयो जस्तो कहीँ सुख छ भनेर गयो, फेरि एकछिन भोग्यो, त्यसको व्यर्थता अनुभव हुन्छ, फेरि अन्त गयो होला भन्छ।
तुरुन्तै थाहा भइसक्छ।
त्यो हुनाले हामी ठाउँ छोड्छौँ, कामहरू छोड्छौँ, अर्को गर्छौँ, अन्त जान्छौँ, सम्बन्धहरू नयाँ जोड्छौँ, सम्बन्धहरू बनाउँछौँ। त्यो छामछाम छुमछुम हो।
बस त्यो एउटा इलुजरी पिक्चर बन्न जान्छ। त्यो इलुजरी पिक्चर चाहिँ बन्ने कारण के त भन्दाखेरि सुरुमै पर्सेप्सन गर्दाखेरि चाहिँ होइन, डिस्टोर्टेड ढङ्गले चिजहरू देख्न बित्तिकै त्यहीँबाट सुरुवात
पानी होला भनेर गयो, फेरि बालुवा आउँछ, फेरि दौड्यो पानी होला भनेर मृग तृष्णा होइन?
भन्ने जस्तै तरिका। बस ठिक त्यस्तै तरिकाले एउटा इलुजरी भन्छ।
त्यस
जस्तो बुद्धले के भन्नु भने तृष्णा होइन।
हो।
सो अब यो तृष्णा समस्या हो भन्नुभयो। एउटा सानो सिम्प्लिफाइड एउटा इक्जाम्पल के भन्छ भने घनश्याम सरले मलाई घरमा खाना खान बोलाउनु भयो सर, खाना खान नभन्नु चिया खान बोलाउनु भयो,
होइन, म खानै खानु बोलाउँछु।
चिया खान बोलाउनु भयो होइन सर। मैले चिया खाँदै थिएँ, चिया खाँदा खाँदै एकदम चिया टेस्टी लाग्यो। सरले कतैबाट ल्याउनु भएको थियो इलामी चिया अथवा इलामको चिया अथवा कतै दार्जिलिङको चिया ल्याउनु भएको थियो। I felt to एकदम टेस्टी। मलाई इमिडिएटली के भावना आयो भने भोलि पनि यसरी नै चिया खान पाए हुन्थ्यो मानौँ मैले सोचेँ भने के हुन्छ अरे भन्दाखेरि एउटा आकाङ्क्षा त्यहाँ जन्मिसक्यो, त्यो त्यहाँ तृष्णा आइसक्यो कि त्यो तृष्णा भनेको मतलब के हो भने भोक त अहिले नै राइट now available छ नि त, त्यहाँ चिया त त्यहीँ एभाइलेबल छ, मैले यो कम्प्लिटली यसलाई टेस्ट लिन बिर्सेँ।
एउटा आकाङ्क्षाको उदय भयो, तृष्णा आयो।
अब I projected for the future, होइन। अब यहाँ चाहिँ के छ, एक्सन कम्प्लिट हुन पाएन। यो टेस्ट मैले फुल्ली लिन्थेँ नि, यो फुल्ली लिएको भए यो एक्सन यहीँ कम्प्लिट भइसक्थ्यो। I do not have to project it for the future. यहाँ चाहिँ प्रोजेक्सन के भयो, फ्युचरको लागि जब प्रोजेक्टेड हुन थाल्छ, अब यसले चाहिँ के गरिदिन्छ त, तृष्णा क्रिएट गर्यो। भोलि मानौँ सपोज सरले बोलाउनु भएन, म त्यहाँ जाँदा एभाइलेबल भएन भनेपछि, अथवा भर सरको मुड अर्कै ठाउँमा थियो, म अर्कै ठाउँमा पऱ्यो भने now that coincident अब यदि भएन भने मलाई थोरै दुःख लाग्छ। सो यहाँनिर चाहिँ उहाँले भन्नुभयो कि यसरी नै मान्छे कन्टिन्युसली फ्युचरतिर प्रोजेक्ट गरिरहेको छ र एक्सन प्रेजेन्ट मोमेन्टमा कहिले पनि कम्प्लिट हुँदैन। यसरी फ्युचरमा महत्त्वपूर्ण भइदिइराख्ने र टाइमको कन्टिन्युटी गइराख्ने भयो भने यसले कामना र तृष्णा क्रिएट गरिराख्ने भयो। यही नै मूल जड भयो
यही क्रमलाई चाहिँ अब वृत्ति भने होइन ऋषिहरूले।
यस, यहीँबाट वृत्ति
अब यो वृत्तिलाई चाहिँ नि रोक्नु चाहिँ निवृत्ति भयो होइन, त्यसलाई छोडेर आउनु।
निवृत्ति भयो। अब मैले यो प्रेजेन्ट मोमेन्टमा यही एक्सन कम्प्लिट गरेको भए मैले त्यो चियाको कल्पना पनि गर्नु पर्दैन थियो, भोलि नपाइन सक्ने भन्ने कुरै छैन, फेरि भोलि फेरि सरले बोलाउनुहुन्छ, तर राइट now मसँग त्यो वृत्ति छैन होइन, एभाइलेबल छ, I will take it, I will enjoy it, होइन। त्यसैले यहाँ कुरो कहाँनिर छ त भन्दाखेरि, जस्तो अघि मैले भने सुरुमा भोगकै कुरामा पनि, जस्तो चिया खानु भोग यहाँ त मैले भयो होइन, तर मैले यसलाई फेरि कन्टिन्युटी दिएँ फ्युचरको लागि भने यहाँ चाहिँ तृष्णा क्रिएट भयो, यहाँ बन्धन भयो, भोगमा बन्धन भयो होइन।
हो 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 हो
त्यस्तै कर्ममा बन्धन हुन्छ। एक्सन जब मैले कम्प्लिटली गर्दिनँ र फ्युचरलाई रेजिड्यू राख्छु, सो त्यहाँ त्यसले बन्धन क्रिएट गर्यो है।
हो।
एक्सन यहीँ कम्प्लिट भइदिएको भए के हुन्थ्यो, म फ्री भइहाल्थेँ कि काम
यो स्वामीजीसँग संवाद चाहिँ जति गरे पनि यो सकिँदैन, मेरो तृष्णा फेरि पनि गर्न पर्छ भन्ने छ अघि।
सकिँदैन। हजुर हजुर हजुर
यसलाई हामी अर्को बसाइमा पनि सकौँला। आज हामीले मूल रूपमा चाहिँ मैले यहाँ कन्भर्स गर्न खोजेको र यो अलिकति जान्न खोजेको यहाँको त्यो अनुभवको आलोकमा पनि कस्तो देख्नुहुन्छ भनेर त्यसमाथि छेउकुनामा त पस्यौँ हामी अघि।
हजुर हजुर
मूल रूपमा चाहिँ हामीले आज गरेको कुराकानीको मैले सार निकाल्न चाहेँ भने मैले भन्नुला, यो परिवर्तन चाहिँ बाहिरबाट लादियो भने दिगो हुँदैन, त्यो अविद्या पनि हट्दैन र त्यसले स्थायी समाधान पनि दिँदैन।
निश्चित हो, निश्चित
र परिवर्तन चाहिँ रूपान्तरण हुन सक्छ आफैले चाह्यो भने, आफैले हेऱ्यो भने, जागृत चित्तले भोग गर्यो भने भोगको पनि बन्धन हुँदैन होइन।
हो, हो, हो,
नत्र त जागृत चित्त छैन भने पूजाको पनि बन्धन छ, त्यसले पनि कर्म बनाउँछ होइन।
निश्चित हो, हो,
त्यो चाहिँ एउटा अलिकति जागृत चित्त को एउटा अभियानमा यहाँ हुनुहुन्छ, कम्युनमा बस्नुहुन्छ।
हो,
यहाँहरू चाहिँ खेती किसानी अरूले गरे जस्तै गर्नुहुन्छ, तर ध्यानस्थ चित्तका साथ अथवा भनौँ कम्तीमा त्यसो हुने प्रयत्नका साथ होइन, भएन चाहिँ भने पनि यो राम्रो कुरामा चाहिँ असफल भए पनि नराम्रो केही हुँदैन, राम्रो कुरामा सफल भयो भने त बर्बाद हुन्छ, असफल हुँदा पनि बात लाग्छ होइन।
हो, हो, हो,
त्यो आफूलाई बदल्न खोज्नु, प्रयास गरिराख्नु साधना त्यसकै नाम होला।
हो,
यहाँले जुन गरिरहनु भएको छ र धेरै वर्षदेखि स्वामी सतनाम हुँदै आचार्य सतनाम, आचार्य भन्नु बित्तिकै हामीले बुझ्नुपर्छ सिकाउने मान्छे, गुरु होइन।
हजुर हजुर
जुन यहाँको जीवन छ र जुन यहाँको सन्तुष्टि छ त्यो अरू अरू श्रृङ्खलामा पनि म जान्न र कुरा गर्न इच्छुक छु।
हजुर हजुर
आज चाहिँ यो समयको एउटा सीमा पनि छ र अनि यो हामीले यसको एउटा निश्चित एउटा भोल्युममा कुरा गर्नुपर्ने भएको हुनाले म यसलाई बिट मार्ने अवस्थामा पुगेँ।
निश्चित।
मैले भने जस्तो हुने, सोधे जस्तो हुने लागेको र यहाँले चाहिँ यो कुरा भन्न पर्ने जस्तो लागेको केही छ भने, मैले बिर्सेको केही छ भने यहाँले भन्नुहोला।
मैले त अब अहिले त खास अरू भन्नुपर्ने कुरा त केही छैन। हाम्रो संवाद मिठासपूर्ण नै रह्यो होइन, र हामीले विशेष गरी अब यो हाम्रो पर्सेप्सन, हाम्रो संसार होइन, यसमा चाहिँ भोगदेखि लिएर चेतनाको जागृतिदेखि लिएर सबै कुराहरू उठायौँ। पथिक फाउन्डेसन जहाँ म जोडिएको छु होइन, यसले वास्तवमा भन्यो भने यही मानवीय चेतनालाई कसरी जागृतिमा ल्याउने भनेर चाहिँ 4-5वटा आयाममा काम गरिरहेको छ। विशेष गरी शिक्षा होइन, कि शिक्षा अहिलेको होलिस्टिक कसरी बनाउने भन्ने कुरा, स्वास्थ्य पनि कसरी होलिस्टिक बन्न सक्छ र त्यसलाई चाहिँ मल्टिपल आयामबाट कसरी कन्सियस बनाउन सकिन्छ भन्ने कुरा, त्यस्तै कम्युनिटी लिभिङ, उत्पादकत्व बढाउने कसरी, उपभोग कसरी गर्ने होइन, र त्यसलाई चाहिँ कसरी एउटा बुद्ध पुरुषहरू, बोधिसत्वहरू चाहिँ कसरी जन्माउने भन्ने खालको सङ्घ निर्माण कसरी गर्ने होइन, त्यस्तै एउटा लाइफलाई कसरी म्यानेज गर्नेदेखि लिएर अध्यात्मका विविध विषयहरूमा चाहिँ यसले वर्कआउट गर्न कोसिस गरिरहेछ र त्यो ठाउँमा त्यो फ्रेममा काम गर्न खोजिरहेछ। र त्यो मौका तपाईँहरूले दिनुभयो, त्यसरी कुराकानी गर्ने, सेयर गर्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद स्वामीजी, यहाँ आइदिनु भयो र यो कम्युन लाइफ कस्तो हुन्छ एक दुई दिन म यहाँ बसेर हेर्न पनि इच्छुक छु, छिट्टै नै आउँछु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर बाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर बाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल